गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजेक्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यदि पतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यनन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त पूर्वाचार्य परमाचार्य स्वाचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस प्रविधिमा जति पनि समुपस्थित हुनुभएको छ यस युट्युब च्यानलमा सम्पूर्ण आचार्य चरण महाभागवत चरणमा नमन गर्दै जो हाम्रो चल्दै आइरहेको सत्सङ्ग हो श्रीमद्भागवत को एकादश स्कन्धमा हामी प्रवेश गरेका छौँ र आजबाट हाम्रो 23वां अध्याय सुरु हुँदैछ। हिजोको जो प्रसङ्ग थियो जहाँ उद्धवजीले भगवानलाई भन्नुहुन्छ सैद्धान्तिक रूपमा जुन प्रकृति पुरुषको विवेक, प्रकृति अलग हो पुरुष अलग हो, त सैद्धान्तिक रूपमा त ठिक छ, आत्मा शरीर अलग अलग हुन्। तर जो व्यवहारिक रूपमा जब हामी व्यवहार क्षेत्रमा आउँदछौँ, म आत्मा हुँ भन्ने अलग हुँदा हुँदै पनि म भगवानको अंश हुँ, म यो शरीर होइन, म शरीरदेखि भिन्न हो भन्ने थाहा हुँदा हुँदै पनि सैद्धान्तिक रूपमा त सत्य हुँदा हुँदै पनि व्यवहारिक रूपमा हामीहरूले त्यसलाई पचाउन अलिक गाह्रो हुन्छ। जब संसारमा कार्यक्षेत्रमा उत्रिसकेपछि मान अपमान सबै हुन्छ, सबैले समर्थन गर्छन् भन्ने पनि हुँदैन, विरोधमा पनि उत्रिन्छन् र अनेक अपमानहरू पनि गर्दछन्। अगाडि बढ्दाखेरि केही कार्य अगाडि बढ्न गर्न खोज्दा मान्छे तान्ने मान्छे धेरै हुन्छन्, धेरै प्रकृतिका हुन्छन् संसारमा। र त्यस्तो दुःख कष्ट पीर पर्दाखेरि कसैले आपत्ति दियो, कसैले कष्ट दियो, कसैले हिंसा गर्यो, नराम्रा वचनले हिंसा गर्यो, त्यस्तो अवस्थाबाट कसरी यो मनलाई बुझाउन सकिन्छ? त्यतिखेर त म आत्मा हुँ, यसले मेरो शरीरको बारेमा अपमान गर्दैछ भनेर त्यो सहेर बस्न कठिन छ, त्यो विद्वानहरूका लागि पनि। ज्ञान त ठिक छ, तर त्यसलाई जीवनमा लागू गर्न बडा कठिन छ भन्ने जो प्रश्न उद्धवजीले गर्नुभएको थियो। र भगवान श्री कृष्णले उपदेश मात्र दिनु भएन, जसले त्यो सबै कष्ट सहेर जीवनमा त्यो शान्ति, परम शान्ति र परम ज्ञान प्राप्त गरेको एउटा उदाहरणका रूपमा पेश गर्दै हुनुहुन्छ। उज्जैनका एक भिक्षुको जीवन उपदेश दिँदै हुनुहुन्छ। भिक्षुलाई के कस्ता कठिनाइहरू आयो, उसको स्वभाव कस्तो थियो, समाजले उसलाई कसरी तिरस्कार गर्यो र अन्तिममा त्यही दुःखले उसले सहन गर्दा गर्दै सहन गर्दा गर्दै त्यो परम सिद्धिलाई उसले कसरी प्राप्त गरे, यो हो एउटा कथा ल्याएर भगवानले सुनाउनुहुन्छ उद्धवजीलाई। वास्तवमा उद्धवजीको जो प्रश्न थिए ती प्रश्न भिक्षु गीतको सुरुवात थियो, आरम्भ। जो एउटा भिक्षुले भिक्षु गीता, यद्यपि श्रीमद्भागवतमा अन्य महाभारतमा हामीहरूले गीता त एउटा मात्र जानेका छौँ, भगवद् गीता। वास्तवमा यी पुराणमा, यी पुराण साहित्यहरूमा र महाभारत आदिमा गीता हजारौँ छन्, हजारौँ गीता प्रकट हुन्छन्। यस्ता भगवद् गीता जस्ता गीता धेरै छन्। त्यसमध्ये यो पनि एउटा भिक्षुको गीता हो, भिक्षु गीत भनेर यहाँ हामी आजबाट आरम्भ गर्दैछौँ 23वां अध्यायबाट। वास्तवमा उपदेश दिएर मात्र हुँदैन, त्यो वास्तवमा लागू गर्न सकिन्छ कि सकिँदैन, कसले जीवनमा त्यो उपदेश उतारो त्यो पनि त विषय प्रस्ट्याउनु पर्छ प्रश्नकर्तालाई, नत्र उसले त यतिकै कल्पना गरेर भन्नुभयो कि हुनै नसक्ने कुरा हो, कसैले यो स्वीकार्नै सक्दैन, यो अवस्थामा पुग्नै सक्दैन भनेर व्यक्तिले नकार्न सक्छ। त्यही भएर भगवान्ले उपदेश त दिनुभयो अलग अलग हो भनेर, र कसले यसलाई अलग रूपमा अनुभव गरेर त्यो सबै तिरस्कारहरूलाई सहेर जीवनमा अगाडि बढो, माथि उठो भनेर यो दृष्टान्त दिँदै हुनुहुन्छ। वास्तवमा सिद्धि भनेको पनि पीडा सहन हो। जस्तो सुकै परिस्थितिलाई हामीले सहन सक्ने क्षमताको विकास हामीभित्र भयो भने त्यसैलाई नै सिद्धि भनेर बताइएको छ। तितिक्षु हुनु, तितिक्षालाई यो आरम्भ जो अध्यात्ममा तितिक्षा त पहिलो श्रेणी हो भनेर महापुरुषहरूले मान्नु पनि हुन्छ र ज्ञानीहरूले पनि पीडा सहनु नै, परिस्थितिलाई सहनु नै यो सिद्धि हो भनेर व्याख्या गर्नुभएको छ। त भगवानले हाम्रा यी सनातन दर्शनहरूलाई तीन कसौटीमै छन् हाम्रा सनातन दर्शन, त्यसैलाई यहाँ सिद्ध गर्दै हुनुहुन्छ। जस्तो वेद भए, दर्शनहरू भए र यी पुराण इतिहासहरू उदाहरण ग्रन्थका रूपमा छन् र यही उदाहरण ग्रन्थ हामी श्रवण गर्दैछौँ। यो उदाहरण ग्रन्थ हो। जसरी वेदले ठाडो आदेश दिन्छन्, वेदलाई पक्षका रूपमा पक्ष ग्रन्थ भनेर ज्ञानीहरूले मान्नुहुन्छ। वेदले बोल्छन्, सिधा आदेश दिन्छन्, यसो गर यसो नगर भनेर, त्यही भएर वेद पक्ष भए। अनि दर्शनले वेदले भनेको त्यो आदेशको, जस्तै यो काम गर यो काम नगर भनेर जो कर्मको उपदेश दिए वेदले, त्यसलाई चिन्तन मनन गर्दछन् दर्शनले, किन भन्नुभयो भनेर। वेदले यो काम गर भनेर के का लागि भने, यो काम गर्दा के फाइदा हुन्छ, र यो काम नगर भनेर जो निषेध छ यो काम नगर्दाखेरि के घाटा हुन्छ, त्यसको चर्चा गर्दछन् दर्शनहरूले। अनि कसले गरेर के फल पायो, यो नराम्रो काम गरेर कसले के नराम्रो फल पायो, राम्रो काम गरेर कसले के राम्रो फल पायो, यो बताउनका लागि दृष्टान्त शास्त्रका रूपमा पुराण आदिलाई लिन सक्छौँ। र यो जो उपदेश हो यी उपदेशहरू यो जीवनलाई ठिक गर्नका लागि, यो परमार्थका लागि यसको कुनै त्यति धेरै सम्बन्ध हुँदैन उपदेशहरूको। हामी जति पुराणहरू सुन्दछौँ यसले माथिका लागि त त्यति काम गर्दैन। यो जीवन हामीहरूलाई ठिकसँग निर्वाह गर्नका लागि हामीहरूले आफ्नो धर्मको रक्षा गर्दै आफ्नो कर्तव्यलाई कसरी पुरा गर्ने यसैका लागि मात्रै टेवा पुर्याउने हो। वास्तवमा यो जो सत्सङ्ग हामी जो आचार्यहरूबाट सुन्छौँ, आचार्यका वाणीहरू, स्तुतिहरू सुन्छौँ, पुराणहरू सुन्दछौँ अथवा भगवत चर्चाहरू जो हामी श्रवण गर्दछौँ, त्यो भनेको चाहिँ यो जीवनमा हामीहरूले परम आनन्द, यो जो संसारमा कष्टै कष्ट, यो दुःखालय जो छ यसमा त परम शान्ति पाउनका लागि हो। अब यसले परमार्थलाई दिँदैन, परमार्थका लागि त अब केही गर्नु पर्दैन। भगवत शरणागतहरूले भगवानको भर परेर बसेको हुनाले अब यो कथा सुनेर यो गरेर मात्र गइन्छ भन्ने पनि होइन। यी कथा चर्चा, भगवत चर्चा, भगवत विषयहरू भनेका यो जीवनलाई बिताउने एउटा माध्यम हो, दिनचर्या हो, समयको सदुपयोग हो। यसैका लागि नै वास्तवमा यी सत्सङ्गहरू हुन्। त आउनु अब हामी प्रवेश गरौँ 23वां अध्यायमा। यहाँ बादरायणी रोवाच भनेर यहाँ बताउँदै हुनुहुन्छ शुकदेव स्वामी। बादरायण भनेका वेदव्यास, बादरायणी भनेका वेदव्यासका छोरा। त वेदव्यासका छोरा शुकदेव स्वामीले भन्दै हुनुहुन्छ यहाँ उद्धवजीको प्रश्न, जो 22 अध्यायको अन्तिममा जो उद्धवजीले जो प्रश्न राख्नुभएको थियो व्यवहारमा अलिक कठिन छ। ज्ञानी ज्ञानीहरू पनि त्यो अपमानलाई सहन सक्दैनन्, त्यो आकस्मिक जो प्राकृतिक परिवर्तन हो त्यसलाई स्वीकार्न सक्दैनन् भनेर जो भन्नुभएको थियो उद्धवजीले, यहाँ शुकदेव स्वामी भन्दै हुनुहुन्छ। स एवं संसित उद्धवेन, स एवं संसित उद्धवेन भागवत मुख्येन दशरथ मुख्यः सभाजयन भृत्यवचो मुकुन्द तमावभाषे श्रवणीय वीर्यः भनेर यहाँ यसरी उद्धवजीको प्रश्नले अब उत्तर दिन लाग्दै हुनुहुन्छ। त शुकदेव स्वामीले भन्दै हुनुहुन्छ परीक्षितलाई भन्न लाग्नुभयो। उद्धव मैले पहिलेदेखि भन्दै आएको छु, उद्धव भगवतका शरणागत भक्त हुन्। उद शब्दको अर्थ उत्कृष्ट भन्ने पनि हुन्छ, सर्वोत्कृष्ट अथवा ब्रह्म भन्ने पनि शब्द अर्थ हुन्छ। र धव भनेको तेज, प्रकाश भन्ने पनि अर्थ हुन्छ, अथवा धव भनेको बल, धव भनेको तेज भन्नाले जो उत्कृष्ट जो तेज हो अथवा उत्कृष्ट जो बल हो। तेज भनेको ब्रह्मज्ञान, जो ब्रह्मज्ञान र आत्मबलमा परिपूर्ण छ, सर्वश्रेष्ठ छ, तिनको नाम हो उद्धव, जसलाई आत्मज्ञान पनि छ, जो आत्मबलमा पनि श्रेष्ठ हुनुहुन्छ, ब्रह्मज्ञानमा पनि जो श्रेष्ठ हुनुहुन्छ, त्यस्ता जो उद्धवजी हुनुहुन्छ, उद्धवजीका यो प्रश्न सुनेर यहाँ भन्न लाग्नुभयो राजा परीक्षितलाई शुकदेव स्वामीले, भागवत मुख्येन उद्धवेन, जो भगवानका भक्तहरूमा जो मुख्य हुनुहुन्छ उद्धवजी, एवं आशंसितः यसरी सोधिएका जो प्रार्थना गर्नुभएको हो, जो उद्धवजीले भगवानसँग जो प्रश्न गर्नुभयो, दासार मुख्य मुकुन्द, जो यदुवंशका शिरोमणि जो भगवान श्रीकृष्ण हुनुहुन्छ, श्रीकृष्णलाई श्रीकृष्ण कस्ता हुनुहुन्छ भन्दा मुकुन्द हुनुहुन्छ। मुञ्च कुञ्च ददातेति मुकुन्द, जो मोक्ष यहाँको भोग पनि दिनुहुन्छ र उहाँको मोक्ष पनि दिनुहुन्छ, त्यस्ता मुक्तिम ददातेति मुकुन्द, त्यस्ता मुकुन्द भगवान जो यदुवंशमा शिरोमणि हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। भृत्यवचो सभा जैन, भृत्य भनेका आफ्ना सेवक उद्धवजी भगवानका भक्त हुनुहुन्छ, परम भक्त सेवक हुनुहुन्छ। र त्यस्ता भक्तको वचनलाई सभा जैन आदर प्रशंसा गर्दै तम अभाषत, भगवानले यसको उत्तर दिन थाल्नुभयो, भन्न लाग्नुभयो। उद्धवजीका प्रश्नलाई आदर गर्दै, धन्यवाद दिँदै, प्रशंसा गर्दै भगवानले उत्तर दिन लाग्नुभयो। श्रवणीय वीर्य, जसको उत्तर सुन्दा अथवा जसका वाणी सुन्दा, जसको वार्ता सुन्दा आनन्द आउँछ, हृदय पनि पवित्र हुन्छ, त्यस्ता भगवान श्री कृष्णले भन्न लाग्नुभयो भनेर शुकदेव स्वामीले भन्दै हुनुहुन्छ राजा परीक्षितलाई। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ। भन्दा के भन्नुभयो भन्दा, जो भागवतमा जो मुख्य भागवत भनेका भगवानका भक्त, भगवानका भक्तहरूमा जो सबैभन्दा मुख्य भनेका उद्धवजी हुनुहुन्छ। जस्तै एउटा घर चलाउनका लागि, एउटा संस्था चलाउनका लागि एउटा मुख्य व्यक्तिको आवश्यकता पर्छ, त्यस्तै भगवानका भक्तहरूको गोष्ठीमा मुख्य स्थान भनेको उद्धवजीकै छ। उद्धवजी जस्तो समाजमा मुखिया भन्छ नि, मुखिया जस्तो गाउँको मुखिया हुन्छ, त्यस्तै भक्तहरूको मुखिया उद्धवजी हुनुहुन्छ, जो अरूलाई सही मार्ग देखाउन सक्ने, त्यो नेतृत्व गर्ने क्षमता भगवानका भक्तहरूलाई भगवानले यसो भन्नुभएको है भनेर त्यो नेतृत्व गर्ने व्यक्ति उद्धवजी हुनुहुन्छ भक्तहरूमा। र यहाँ भगवान र भगवानका भक्तको सम्बन्ध पनि यहाँ अनुभव गराउनुहुन्छ। अब भगवान त ज्ञानी ज्ञानको सागर हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ, अभिज्ञ हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ भगवान। तो भगवानमा ज्ञान हुँदा हुँदै पनि भगवान त ज्ञान स्वरूप हुनुहुन्छ, ठिक छ, तर ज्ञान हुँदा हुँदै पनि ज्ञान यतिकै भगवानले प्रकट गर्नुहुन्न। जबसम्म शुद्ध हृदय भएका भक्तहरूले प्रार्थना गर्दैनन्, जिज्ञासा राख्दैनन्, तबसम्म भगवानको ज्ञान भगवानसँगै नै हुन्छ, त्यहीँभित्र सीमित। उहाँले यतिकै प्रकट गर्नुहुन्न। भगवानबाट ती रहस्य, त्यो ज्ञान प्रकट गर्ने भनेको भक्तले हो। यदि भक्त नहुने हो भने, भक्तले प्रश्न नगर्ने हो भने, भक्तको जिज्ञासा नहुने हो भने भगवानले त्यो ज्ञान कसरी प्रकट गर्ने? त यसरी यहाँ भक्त र भगवानको सम्बन्ध यहाँ बताउँदै हुनुहुन्छ। र उद्धवजीले जो प्रश्न गर्नुभएको छ, यो प्रश्न आफ्ना लागि छैन, लोक कल्याणका लागि गर्नुभएको छ, सबैको हितका लागि यो प्रश्न गर्नुभएको हुनाले भगवान प्रसन्न भएर उत्तर दिनुहुन्छ। र उत्तर दिँदाखेरि पनि व्यक्ति प्रसन्न भएर कसैले अब प्रश्न गरौँ, परमार्थ सम्बन्धी उसले केही जान्न खोज्यो, नयाँ कुरा बुझ्न खोज्यो, उसले नजानेको कुरा कसैलाई विषय सोध्यो भने कसै कसैको स्वभाव हुन्छ, यसले जिस्काउनलाई सोधेको कि किन सोधेको, प्रयास गर्ने, उल्टै खिल्ली उडाउने, प्रश्न गर्ने प्रश्नकर्ताकै मजाक बनाइदिने कसै कसैको स्वभाव हुन्छ। त भगवान्ले त्यस्तो गर्नु भएन। त्यही भएर यो हामीहरूले शिक्षा लिनु पनि पर्दछ कि कसैले केही प्रश्न गर्दैछन् भने हामीहरूले त्यसको प्रयास गर्नु हुँदैन। यद्यपि कति आउन सक्छन् प्रयास गर्नका लागि, जान्न भन्दा पनि यसले के जानेको रहेछ भनेर परीक्षा लिन पनि आउन सक्छन्, ठिक छ, र पनि आफूले जानेको कुरो जो सत्य हो त्यसलाई उजागर गर्नुपर्दछ। जो पारमार्थिक विषयमा सोध्न आउँछ भने प्रयास नगरी मजाक नउडाइकन उसलाई सत्य तथ्यको बोध गराउनु पर्दछ, उसका प्रश्नको प्रशंसा गर्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ अनि उत्तर दिनु पर्दछ। आदरपूर्वक सम्मानपूर्वक ती प्रश्नको उत्तर दिनु पर्दछ। भगवानले पनि आदरपूर्वक सम्मानपूर्वक नै उद्धवले जो प्रश्न सोध्नु भएको हो त्यसको उत्तर दिनुहुन्छ। र हृदय पवित्र हुनुपर्दछ। यदि हृदय पवित्र छैन भने यो अशान्ति, अश्रद्धा छ, जीवनमा एक प्रकारको तनाव भइरहेको छ। हामी जुन बाटोमा हिँड्नुपर्ने त्यसदेखि अलग छौँ, तनाव छ, मानसिक तनाव छ, शान्ति छैन, श्रद्धा छैन, एकदम अश्रद्धा छ, जसलाई जसलाई हेऱ्यो त्यसैप्रति दोष मात्र देखिन्छ। त्यस्तो हाम्रो अन्तःकरणले महसुस गरिरहेको छ भने त्यस्तो बेलामा के गर्ने भन्दा त्यस्तो बेलामा हो सत्सङ्ग। जब जीवनमा अश्रद्धा छ, शान्ति छैन, बेचैन छ भने त्यस्तो बेलामा महापुरुषका श्रीवाणीहरू श्रीमुखबाट हामीहरूले केही कुरा सत्सङ्ग श्रवण गऱ्यौँ भने हृदयमा ती सद्गुणहरू श्रद्धाहरू भरिएर आउँदछन्। योभन्दा ठुलो सत्सङ्ग र महापुरुषका ती यो जीवनलाई आनन्द दिने ती वाणीभन्दा अर्को उपाय छैन यो शान्त जीवनलाई शान्त पार्नका लागि। त्यस हुनाले यो सत्सङ्गलाई निरन्तरता दिँदै अगाडि बढ्नुहुन्छ। त भगवानले भन्न लाग्नुभयो, श्री भगवान उवाच वारस्पत्य सबै नात्र साधुर्वै दुर्जनेरितै दुरुक्तै भिन्नमात्मानं य समाधातुमीश्वरः भनेर भगवानले भन्न लाग्नुभयो दोस्रो श्लोकमा। अब यहाँ साधुको लक्षण, ज्ञानी पुरुषहरूको लक्षण पनि बताउँदै हुनुहुन्छ। वारस्पत्य सबै नात्र साधुर्वै दुर्जनेरितै भन्दै हुनुहुन्छ। यहाँ सम्बोधन गर्नुभएको छ यहाँ उद्धवजीलाई वारस्पत्य भनेर। यहाँ उहाँले पिताको नाम लिएर फलानाका पुत्र भनेर भन्नु भएन, गुरुको नाम लिएर जो बृहस्पतिका शिष्य भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। अब किन भन्नु भएन, अब पिताजीको नाम किन लिनु भएन भन्दा अब यहाँ त काकाका छोरा हुनुहुन्छ उद्धवजी भगवानका, त्यही भएर पितृहरूको मुखले नाम लिइरहनु ठिक हुँदैन उहाँले, त्यही भएर यता परिवारको सम्बन्धबाट उद्धवजीलाई कमै बोलाउनुहुन्छ। वास्तवमा उद्धवजीको जो नाम हो त्यो बाल्यकालमा उद्धवजीको नाम बृहदबल थियो। उद्धव हुनुभन्दा पछि बृहस्पतिबाट धेरै ब्रह्मज्ञान प्राप्त गरेर आउनुभयो र नाम रह्यो उद्धव। तर उहाँको नाम बाल्यकालको नाम थियो बृहद बल भनेर। यहाँ वसुदेवकै जो भाइ हुनुहुन्छ देवभाग नाम गरेका, यी देवभाग छोरा हुनुहुन्थ्यो यहाँ उद्धवजी। त्यही भएर देवभागको नाम उहाँले लिनुभएको छैन। उद्धवजीलाई बोलाउँदाखेरि, गफ गर्दा, सम्बोधन गर्दाखेरि पितृहरूसँग जोडेर उहाँले उहाँको नाम उच्चारण गर्नुभएको छैन। उहाँको नाम बृहत बल भनेर बाल्यकालको थियो, पछाडि उद्धव भनेर अब हामी सबैलाई थाहा छँदैछ। त त्यस्ता उद्धवजी बृहस्पतिका शिष्य, बृहस्पतिबाट ब्रह्मज्ञान प्राप्त गरेका, अध्ययन गरेका उद्धवजीलाई भन्दै हुनुहुन्छ, हे उद्धव, हे बारस्पत्य, सबै त्यही नै, स भनेको त्यही नै, सबै त्यही वास्तवमा अत्र भनेको यस संसारमा साधु, साधु भनेको सज्जन ज्ञानी पुरुष हो, जो चाहिँ दुर्जनेरितै दुष्ट दुर्जन व्यक्तिहरूद्वारा गरिएका, बोलिएका, उनीहरूले गरेको व्यवहार, दुरुक्तै दुर्जनेरितै दुर्जन व्यक्तिहरूले गरेको व्यवहार, दुरुक्तै नराम्रा वचन, दुःखै कष्ट अपमानद्वारा भिन्नमात्मानम भनेको क्षुब्ध विचलित हृदय विदीर्ण हुँदा पनि, टुक्रा टुक्रा हुँदा पनि, उनीहरूको वचन त बाणले हृदय विदीर्ण हुँदा पनि, भिन्न आत्मानम त्यसको आत्मा नै भेद हुँदा पनि समाधात्म आफ्नो चित्तलाई स्थिर राख्न सक्दछ, समाधिस्थ गर्न सक्छ, नियन्त्रण गर्न सक्छ। नियन्त्रण गर्न जो ईश्वर भनेको समर्थ हुन्छ, वास्तवमा त्यही नै साधु हो। साधु त्यसैलाई भनिन्छ जो साना साना कुरामा जो विचलित हुन्छ, दौडिन्छ, कसैले केही भनौँ भने बुरुक्क उफ्रिन्छ, प्रतिकार गर्दछ भने त्यस्तो साधु हुन सक्दैन। संसारले गरेको व्यवहारबाट जसको अन्तःकरण विचलित हुँदैन, त्यही चित्तलाई जसले आफ्नो वशमा राखेको छ, समर्थ वशमा राख्न जो समर्थ छ त्यही नै हो साधु भनेर यहाँ साधुको परिभाषा यहाँ भगवानले गर्दै हुनुहुन्छ। ज्ञानी कसलाई भनिन्छ त? ज्ञानी भनेको पुस्तक पढेर अध्ययन गरेर ज्ञान आर्जन गर्नु मात्र ज्ञानी होइन। ज्ञानी भनेको उसको व्यक्तित्वलाई लिएर भनेको हो। अध्ययन गर्नका लागि त, पढ्नका लागि त 2-4 महिना समय छुट्यायो भने कोही पनि जान्ने भइहाल्छ। कुनै एउटा ग्रन्थलाई 6 महिना, 5 महिना, 4 महिना छुट्याएर हामी लागि पर्ने हो भने जानिहालिन्छ नि। त्यो एउटा भाषा हो, एउटा विषय, एउटा दृष्टिकोण हुन्छ एउटा व्यक्तिको। हरेक दर्शनमा लागि परेपछि 15-20 दिन गर्दै गर्दै 1-2 महिनामा त्यो ग्रन्थ हस्तगत भइहाल्छ। यो ग्रन्थले यसो भन्न खोजेको रहेछ भनेर जो त्यहाँका जो चिन्तक हुनुहुन्छ, जो लेखक हुनुहुन्छ, लेखकसँग हामी जोडिहालिन्छ। उहाँको मनोभाव मनोदशालाई हामी बुझिहाल्छौँ, पक्रिहाल्छौँ। भाषालाई पनि त्यति अप्ठ्यारो हुँदैन, अलिकति मेहनत गर्दा जानिहालिन्छ। यो कम्युनिकेसनै त हो, कुनै अप्ठ्यारो कुरो पनि होइन। त शास्त्रको ज्ञान जान्नु भनेको कुनै ठुलो कुरो होइन। हामीहरूले अलिकति मेहनत त गर्नुपर्छ, समय निकाल्नुपर्छ, जानिन्छ। तर त्यो ज्ञानलाई जीवनमा उतार्नु र सुव्यवस्थित ढङ्गले जीवनयापन गर्नु, त्यो हरेक परिस्थितिमा विचलित नभइकन आफ्नो कर्तव्यलाई पालन गर्नु, यो चाहिँ कठिन छ। त्यो जानेको कुरा सिद्धान्तलाई जब हामी प्र्याक्टिकल जीवनमा उतार्ने प्रयास गर्छौँ त जसले त उतार्न सक्छ त्यही नै हो साधु, त्यही नै हो ज्ञानी, त्यसैलाई नै सज्जन भनिन्छ। अथवा त्यो शास्त्रका कुरा उसले व्यवहारमा प्रकट गर्दैन भने त्यसलाई दुष्ट व्यक्ति, दुर्जन, अज्ञानी, मूर्ख, मूर्छित, विमुख, ईश्वरदेखि विमुख, सत्यदेखि विमुख, ज्ञानदेखि विमुख भनेर नि निन्दा नै गर्नु भएको छ शास्त्रकारहरूले। त यहाँ ज्ञानीको परिभाषा, साँचो साधुको हो, ज्ञानी पुरुषको लक्षण कस्तो हुन्छ त्यही यहाँ बताउँदै हुनुहुन्छ। यो अवस्था हामीमा आउनु पर्दछ र यो अवस्था आउनु भनेको सामान्य कुरा होइन। संसारमा सुख दुःख, मान अपमान मिल्नु यी स्वाभाविक प्रक्रियाहरू हुन्। सामान्य व्यक्तिहरू अनुकूलतामा प्रसन्न हुने, प्रतिकूलतामा एकदम अतालिने, दुखी हुने, छटपटाउने गर्छन् भने ती साधु होइनन्। जो साधु, त्यो साधु भनेको सज्जन, ती सज्जन व्यक्ति होइनन्। र सज्जन त्यो हो जसले यो प्रकृतिमा आउने यो विकार, यो उतार चढाव, यो क्षणिक हो, यो आउँछ जान्छ भनेर जसले सहज रूपमा स्वीकार्दछ, आफ्नो चित्तलाई स्थिर बनाएर राख्दछ, तिनैलाई नै सज्जन भनिन्छ। त्यही हो ज्ञानी, त्यही हो साधु। वास्तवमा आध्यात्मिक शक्ति शारीरिक बलमा छैन। जो शरीर शारीरिक बलमा शक्तिशाली छ, जो हेर्दा हट्टकट्ट बलवान छ भने, हजारौँ किलो बोक्न सक्छ भने त्यसलाई बलवान भनिँदैन। वास्तवमा बलवान भनेको जसले आफ्नो अन्तःकरणलाई आफ्नो वशमा राखेको छ, जसले आफ्नो नियन्त्रणमा राखेको छ, त्यसमै आत्मबल लुकेको हुन्छ। आफ्नो मनलाई नियन्त्रण गर्न सक्ने, आफ्ना स्वभावलाई नियन्त्रण गर्न सक्ने व्यक्ति नै आत्मबल सम्पन्न हुन्छ। होइन भने त्यो बाहिरी बल भएर केही फरक पर्दैन भनेर यहाँ हामीहरूलाई बोध गराउँदै हुनुहुन्छ भगवानले। साधुको परिभाषा, ब्रह्मज्ञानीको परिभाषा यहाँ यही नै दिनुभयो। दुर्जने हृदय दुरुक्तै भिन्नम आत्मानं समाधातुम ईश्वर भनेर जस्तो सुकै परिस्थितिमा पनि आफ्नो मनलाई नियन्त्रण गर्न जो समर्थ छ, जो शक्तिशाली छ। अब हामीहरूको जीवनमा सबैले भोगिरहेको कुरो कतिले नराम्रो भन्छन्, गाली गर्छन्, भनि नै रहेका हुन्छन्, अपमान गर्न पनि सक्छन् र दुःख दिन पनि, चित्त दुखाउन सक्छन्, एकदम हाम्रो अन्तःकरणलाई रुवाउन सक्छन्। त त्यस्तो अवस्थामा रिसले चुर नभएर त्यसलाई प्रतिवाद नगरिकन, तनाव नलिकन आफ्नो मनलाई शान्त संयमित राख्न सक्नु नै ज्ञानको काम हो। ज्ञानको काम के हो भन्दा अब ज्ञानले ईश्वरलाई प्रकट गर्ने पनि होइन, ईश्वर त सधैँ नै हुनुहुन्छ। हाम्रो ज्ञानलाई पनि प्रकाशित गर्ने ईश्वरै हुनुहुन्छ। जसरी यो बत्तीलाई हेर्नका लागि अर्को बत्ती चाहिँदैन, त्यसै गरी ईश्वर त स्वयं प्रकाशित हुनुहुन्छ। त ज्ञान के का लागि चाहियो भन्दा ज्ञान भनेको यस्तै परिस्थितिमा आफूलाई ठिक गर्नका लागि हो। ज्ञान भनेको यस्तो हाम्रो संसारमा आइपरेका ती दुःख विचलित अवस्थामा पनि मनलाई स्थिर बनाउनका लागि नै ज्ञान हो। त्यतिखेर स्थिर भएर रहनुपर्छ, तत्काल प्रतिकारहरू गर्नु हुँदैन। संसारमा यस्ता दुःख कष्टहरू आइ नै रहन्छन्। त्यो मानसिक शान्तिलाई हामीहरूले नष्ट गर्नु हुँदैन। यदि हामी अर्काले के गर्छ त्यसैका पछाडि लाग्यौँ भने त हामी अर्काको दास भयौँ। हाम्रो रिमोट अर्काले कन्ट्रोल गरिरहेको छ। हामी आफ्नो जीवनको मालिक आफै नै बन्न सक्यौँ भने त्यो राम्रो हुन्छ। नत्र हामीहरूलाई कसैले प्रणाम गरेन भने दुःख लाग्छ, होइन? कसैको त्यो स्वभाव हुन्छ नि, सधैँ प्रणाम गर्ने व्यक्तिले, साष्टाङ्ग गर्ने व्यक्तिले अथवा जय श्रीमन नारायण भन्ने व्यक्तिले एक दिन जय श्रीमन नारायण भनेन भने यी विचलित हुन्छ मन, किन भनेन, त्यसले सधैँ मलाई श्रीमन नारायण भन्थ्यो, आज भन्दै भनेन, बाटै बाट गयो, बोल्दा पनि बोलेन, अब एकदम दुखी। अर्काले गरेको व्यवहारमा, अर्काको बोलीमा, अर्काको एक्सनमा भनेको हाम्रो भावनाहरूलाई अर्काले नियन्त्रण गर्छ भने हामी त एउटा अर्काको कठपुतली बन्दछौँ। त्यही भएर शास्त्रकारहरूले, आध्यात्मिक गुरुहरूले भन्नुहुन्छ, हामी हाम्रो भावनाको मालिक अरूलाई बन्न दिनु हुँदैन। हाम्रो भावनाको मालिक हामी हौँ। त हामीहरूलाई अर्काले न सुखी गर्न सक्छ न दुखी गर्न सक्छ, दुःख दिलाउन पनि सक्दैन। त हामी आफ्नो भावनाको मालिक आफै हुनुपर्छ। हामी अर्काको रिमोट कन्ट्रोलमा चल्ने जस्तो हुनु हुँदैन भनेर यी साधकहरूले, आध्यात्मिक गुरुहरूले यसरी अनुभव गराउनुहुन्छ। त्यही नै हो ज्ञानी, जसको जीवन भावनाको रिमोट जसको आफ्नो हातमा छ, जो व्यक्तिको, त्यो हो ज्ञानी। जसको भावनाको रिमोट अर्काको हातमा छ त्यो हो अज्ञानी, मूर्ख। त्यसलाई अर्काले चलाउने भयो, रिस पनि उठाउने भयो, खुसी पनि पार्ने भयो, एकैछिनमा भडक्क भड्काइदिनु पनि दिने भयो उसको एउटै बोलीले। त्यही भएर हामी आफ्नो भावनालाई अर्काको हातमा नदिउँ। यदि दियौँ भने हामीहरूले दुःख पाउँछौँ। न तथा तप्यते विद्ध पुमान बाणै सुमर्मगैः यथा तुदन्ति मर्मस्थ यसतां पुरुषेशवः भनेर यहाँ बताउँदै हुनुहुन्छ। बाणीको हिंसाका रूपमा बाणी कति खतरनाक हुन्छ भनेर भगवानले यो बताउनु भयो। बाणीको कठोरता, त्यो बाणीको जो चोट हो, बोलीको चोट, यो तरबारको चोटभन्दा बाणको चोटभन्दा खतरा हुन्छ भनेर यहाँ बताउँदैन। न तथा तप्यते विद्ध पुमान बाणे सुमर्मगैः यथा तदन्ते मर्मस्थ यसतां परुषेशवः। भगवानले यहाँ भन्दै हुनुहुन्छ, यो शत्रुले जो प्रहार गर्छ, जो बाण शत्रुले प्रहार गर्छ, फलामको बाणले शरीरका मर्मस्थानलाई भेदन गर्दा, प्रहार गर्दा, वारपार हुँदा पनि मन हामीलाई त्यति पीडा हुँदैन अरे, त्यति छटपटी हुँदैन अरे। बाण लाग्यो, वारपार भयो छातीमा, मर्म स्थानमा बाण लागेर वारपार भयो, फलामको बाण शत्रुले प्रहार गर्दा र पनि त्यति पीडा, त्यति छटपटी हुँदैन अरे। जस्तो छटपटी, जस्तो पीडा, असह्य र गहिरो पीडा दुष्ट मानिसहरूले बोल्ने त्यो मर्मान्तक जो कठोर वाणी हो, त्यो कठोर वाणी रूपी बाणले त्यो पीडा दिन्छ। त्यो बाणले पनि त्यति पीडा दिँदैन अरे। जो वाणीको पीडा, बाणको पीडा त्यति खतरनाक हुन्छ भनेर बताउँदै हुनुहुन्छ। त्यही भएर त्यो वाणीको पीडा सहनु भनेको सामान्य होइन। हेर्नु, यो महाभारतमा हजुरहरूले विचार गर्नुभयो होला, पितामह भीष्मको शरीरभरि बाण थियो। भागवतमा त त्यति आउँदैन, महाभारतमा आउँछ। शरीरभरि वारपार भएको बाण थियो, सरसयमा आनन्दले सुत्नु भएको थियो। तर जब अन्तिममा आए पाण्डवहरू र द्रौपदी पनि आउनुभयो त्यहाँ, र द्रौपदी जब हाँस्नुभयो पितामहका कुरा सुनेर, त्यो केही गर्नुभएको होइन, उहाँले यही भन्नुभयो, यति ज्ञान थियो, यत्रो ज्ञान रहेछ, अहिले हजुरले यहाँ हामीहरूलाई दिँदै हुनुहुन्छ, पाण्डवहरूलाई यो उपदेश दिँदै हुनुहुन्छ। त दुशासनले मलाई नग्न बनाउने प्रयास गर्दा त्यो असत सभामा त्यतिखेर यो ज्ञान कहाँ थियो भनेर द्रौपदीले सोद्धा उहाँलाई बडा पीडा हुन्छ, उहाँ एकदम छटपटाउनुहुन्छ। र त्यो बाणी त्यस्तो हुन्छ। यद्यपि कठोरता होइन, उहाँले सत्य नै कुरा बोल्नुभएको थियो, उहाँ पनि पीडित हुनुहुन्थ्यो, द्रौपदी पनि दुखी हुनुहुन्थ्यो त्यो व्यवहारहरू त्यतिखेरका पहिले भएका अगाडिका समयमा भएका ती घटनादेखि।
तर उहाँलाई त्यो पीडाको महसुस भएको थिएन ती बाणहरूको। त द्रौपदीले त्यसरी भन्दाखेरि एकदम उहाँ एकदम छटपटिनुहुन्छ, एकदम पीडा हुन्छ उहाँलाई। त बाणीको पीडा भनेको बडा खतरनाक, त्यो सोची सोची त्यतिखेर द्रौपदीले गरेको पुकार, त्यो ती घटनाहरूलाई सोचेर त्यतिखेर भएका ती बाणीहरूले पितामहलाई धेरै पीडा दिएको भनेर उहाँले त्यो स्वीकार्नु भएको छ। र उहाँले भन्नु पनि भएको छ, यो बाणको कष्ट मलाई त्यति छैन जति ती वचन, आफ्नो वचनका कारण मैले जुन कष्ट भोगेको छु, अन्यका वचनका कारण जो कष्ट मिलेको छ भनेर यसमा उदाहरण हुनुहुन्छ पितामह भीष्म नै स्वयं हुनुहुन्छ। त्यही भएर बाणीको जो बाण हो यो बडा खतरनाक हुन्छ र बाणीको जो घाउ हो त्यो भावनात्मक हुन्छ। शरीरमा भएको जो पीडा हो, शरीरको जो कष्ट हो तथा समय सँगसँगै त्यो पुरा हुन्छ, त्यो ठिक भएर जान्छ, निको पनि हुन्छ। तर शब्दले मन र आत्मामा जुन घाउ पारेको हुन्छ, जुन भेदन गरेको हुन्छ, त्यो जीवनभर मेटिन सक्दैन। त उसले माफी दिन सक्छ, तर समय समयमा उसले त्यो सम्झी पनि रहेको हुन्छ। किनभने त्यो भावनाको जो चोट हो त्यो तत्काल मेटिन सक्दैन। त्यही भएर यो बाणभन्दा पनि घातक बाणी हो। बाणभन्दा पनि हजारौँ गुणा घातक हाम्रो बाणी हुन्छ। त्यही भएर बोल्दाखेरि विचार पुर्याउनु पर्दछ। मनोजीले त यहाँ भन्नु पनि भएको छ, यस्य द्विजते वाचा नालोक्यम तम उदीरयत यस्य स्यो द्विजते वाचा। एउटा मनुजीले मर्यादा बनाउनु भएको छ, एउटा नियम बनाउनु भएको छ आफ्नै स्मृतिमा, आफ्नो तर्फबाट। यही भन्दै हुनुहुन्छ, कसैलाई पनि चित्त दुख्ने, अपमान हुने, कसैको चित्त दुखाउने बाणी, कसैको अपमान हुने अथवा कसैलाई अशान्त बनाउने, जुन बाणीले अर्काको चित्तवृत्तिलाई अशान्त बनाउँछ त्यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन र बोल्दा सधैँ कल्याणकारी, सत्य र प्रिय बोल्नु पर्दछ भनेर वाणी कस्तो बोल्ने, कस्तो व्यवहार गर्ने भनेर मनु महाराजले आफ्नो स्मृतिमा यो सिधा सिधा एउटा नियम बनाइदिनु भएको छ। अब पालन गर्नेका लागि त ठिकै छ, पालन नगर्नेका लागि के गर्न सकिन्छ? त्यस्तो वाणी बोलो भने जसले अरूलाई दुःख दिन्छ, अरूको शान्तिलाई भङ्ग गर्ने वाणीले यो लोक र परलोक दुइटै बिगार्दछ। त्यसको यो लोक पनि बन्दैन, परलोक पनि बन्दैन। यो लोकमा पनि व्यक्तिहरू जोडिँदैनन्, परलोकमा पनि महाभागवतहरूको सँग भगवानको धाम प्राप्त हुँदैन। त्यही भएर बोल्दाखेरि विचार पुर्याउनु, तीनचोटि सोच्नु भनेर आउँछ। पहिले केही कुरा बोल्नुभन्दा पहिले बोल्न योग्य हो कि होइन, आवश्यक छ कि छैन, बोलौँ कि नबोलौँ, यसको परिणाम के हुन्छ भनेर सोचेर पूर्व परलाई हेरेर मात्र यसरी वाणीको खर्च गर्नु पर्दछ। वाणीको व्यय यो पनि ठुलो खर्च मानिन्छ। यो वाणी पनि हाम्रो धन हो। यो धनको सदुपयोग कहाँ गर्ने? अब व्यर्थ अरूलाई गाली गरेर, अरूको निन्दा गरेर, अरूको परिहास गरेर यसले वाणी खर्च गर्ने कि अर्कालाई आनन्द दिएर, भगवानको चिन्तन गरेर, भगवानको नाम गाएर वाणी रूपी धन खर्च गर्ने, त्यो पनि हामी स्वतन्त्र छौँ। वास्तवमा यो वाणी नै सर्वोपरि धन हो भन्ने यो आशय बताउने यहाँ एउटा श्लोक व्याख्यामा आएको छ। भर्तृहरि हजुरहरूलाई थाहा छ, जसले नीति शतक, श्रृङ्गार शतक, वैराग्य शतक जस्ता त्यस्ता शतक, तीन तीनवटा शतक ग्रन्थहरू निर्माण गर्नुभयो। त्यस्ता भर्तृहरिको यो एउटा श्लोक छ यहाँ, केयुरा न विभूषयन्ति पुरुषं हारा न चन्द्रोज्ज्वलाः न स्नानं न विलेपनं न कुसुमं नालङ्कृता मूर्धजाः वाण्येका समलङ्करोति पुरुषं या संस्कृता धार्यते क्षीयन्ते खलु भूषणानि सततं वाग्भूषणै भूषितम्। केयूरा न विभूषयन्ति पुरुषं हारा न चन्द्रोज्ज्वला भनेर यहाँ बताउँदै हुनुहुन्छ। वास्तवमा हाम्रो आभूषण भनेको के हो? हाम्रो जीवनको साँचो सत्य यथार्थ आभूषण के हो भन्दा यसैको यहाँ व्याख्या गर्दै हुनुहुन्छ बडा राम्रो। यो पाखुरामा बाँध्ने जो कङ्गनहरू हुन्छ त्यसलाई केयुर भनिन्छ। केयुर लगाएको होस् अथवा चन्द्रमा जस्तै चम्किलो हिराका मोतीका हारहरू लगाएका हुन्, सुगन्धित जलमा स्नान गरेको होस्, स्नानका लागि सुगन्धित जल मिलोस् अथवा सुगन्धित जलमा नुहाएको होस्, चन्दन अत्तर आदिको लेप लगाएको होस्, कपालमा सिँगारिने फुलहरू लगाएको होस्, कपाल पनि श्रृङ्गार गरेको होस् अथवा केश विन्यास गरेको होस्। यो आधुनिक अहिले भन्छन् नि हेयर स्टाइल भनेर, आधुनिक हेयर स्टाइल अहिलेको जो समय अनुसार कपाललाई अनेक तरिकाले सजाएर त्यस्तो बनाएको होस्, कुनै पनि यी कुराहरूले मानिसलाई वास्तवमा सुन्दर बनाउँदैन। यी जति पनि यी बाहिरी कुराहरू छन् यी सबै एक दिन नष्ट भएर जान्छन्। यी बाहिरी यी वस्तुहरूको सुन्दरता वास्तवमा सुन्दरता होइन। मानिसको वास्तविक कहिल्यै नष्ट नहुने गहना भनेको के हो भन्नुहुन्छ भने यहाँ भर्तृहरिका यो वचन अनुसार, उहाँको चिन्तन अनुसार वास्तवमै वास्तविक कहिल्यै नष्ट नहुने मानिसको गहना भनेको संस्कारयुक्त मधुर वाणी हो। वाग्भूषणै भूषितम क्षीयन्ते खलु भूषणानि सततम, यी सबै अन्य आभूषणहरू नष्ट भएर जान्छन्। त सच्चा जो गहना हो, आभूषण भनेको वाग्भूषणै, वाणीको आभूषण हो। मधुर बोली बोल्नु, संस्कारयुक्त बोली बोल्नु, बोली नै ठुलो पहिचान र बोली नै सौन्दर्य हो। यदि सबै सुन्दरता छ, बोली रुखो छ भने त्यो सुन्दरता एकदम स्वाहा भएर जान्छ। त्यही भएर यहाँ भर्तृहरिको यो नीति शतकको यो श्रृङ्गार शतकको जो श्लोक हो, वास्तवमा सुन्दरता भनेको वाणीमा हुन्छ। त्यही भएर बोल्दा विचार पुर्याउनु पर्दछ। वेदादि शास्त्रहरूमा अथर्व वेदादिमा पनि जिह्वाय अग्रे मधुमे, मेरो वाणीमा मधु होस् भनेको मिठास होस्, वाचा वदामि मधुवत, मैले बोल्दाखेरि जति मबाट वाणीहरू निस्किन्छन्, जति जति म बोल्दछु मधु जस्तै मिठो होस्, अरू कसैलाई मेरा वाणीले दुःख कष्ट नदिउन् भनेर यसरी वेद भगवानसँग वेदले प्रार्थना पनि गर्नुभएको छ। त बोल्दाखेरि हामीहरूले विचार पुर्याउनु पर्दछ। त यहाँ भन्दै हुनुहुन्छ फेरि भगवानले चौथो श्लोकमा भन्दै हुनुहुन्छ, कथयन्ति महत् पुण्यम इतिहासमे बोद्धवः तमहं वर्णयिष्यामि निबोध सुसमाहितः। यहाँ चौथो श्लोकमा भगवानले भन्दै हुनुहुन्छ उद्धवजीलाई, ए उद्धवजी, कथयन्ति महत् पुण्यम इतिहासमे उद्धव, ए उद्धव, यस सम्बन्धमा, यस विषयमा यो दुष्टले दिएको दुःख र अपमान सहने सन्दर्भमा कसरी सहनु पर्दछ, कसले सह्यो, यस सन्दर्भमा महात्माहरूले, ज्ञानीहरूले एउटा ठुलो पुण्यमय इतिहास सुनाउनुहुन्छ, जसलाई सुन्दा सुन्यौँ भने, राम्ररी हामीहरूले सुन्न सक्यौँ भने हृदय शुद्ध हुन्छ र सहनशीलता बढेर जान्छ, सहने शक्ति बढ्दछ। र म त्यही तिम्रो अगाडि म त्यही बताउँदैछु, एकाग्र भएर तिमीले ध्यान दिएर सुन। र यहाँ भगवानले सावधान गर्दै हुनुहुन्छ उद्धवजीलाई। र सुन्दाखेरि सुसमाहित एकाग्र भएर सुन्नु पर्दछ, एकाग्रताको आवश्यकता छ। यदि सुन्दाखेरि हाम्रो मन यता र उता दौडिरहेको छ भने त्यसले त्यो प्रसङ्ग राम्ररी बुझ्न सक्दैन। र सत्सङ्गमा बस्दा अति सावधान भएर चित्तवृत्तिलाई स्थिर पारेर हामीहरूले एकाग्र भावले मनले ध्यानस्थ भएर श्रवण गऱ्यौँ भने त्यो सबै बुझ्दछौँ, महत्त्वपूर्ण कुराहरू सिक्न सक्दछौँ भनेर यहाँ भगवानले यहाँ भिक्षु गीता को अब आरम्भ गर्दै हुनुहुन्छ। अब प्रवेश गर्नुभयो एउटा इतिहास भनेर भिक्षुको भिक्षु गीतामा। यो कठिन परिस्थितिमा, जीवनमा जब कठिन परिस्थितिहरू आउँदछ, यो सिद्धान्त सम्झन गाह्रो हुन्छ हामीहरूलाई। शास्त्रका मन एकदम विचलित छ, अशान्त छ भने त्यस्तो अवस्थामा शास्त्रको गहिरो सिद्धान्तहरूलाई सम्झिन गाह्रो हुन्छ। त्यही सम्झिन गाह्रो भएको हुनाले इतिहास भनेर आएको हुन्छ। महापुरुषहरूको जो सङ्घर्ष, उहाँहरूले जीवनमा उठाएका ती पीडाहरू हामीहरूले श्रवण गर्ने हो भने, इतिहास पक्षलाई महापुरुषहरूको चरित्रलाई हामीहरूले श्रवण गर्ने हो भने हामीमा पनि त्यो क्षमता आउँछ। नत्र हामी साना साना कुराले विचलित भएका हुन्छौँ, चित्त अशान्त, हामी सिद्धान्तबाट भड्केका हुन्छौँ। हामीहरूलाई फेरि ठिक ठाउँमा ल्याउनका लागि इतिहासै हो। इतिहास भनेको जो भएकै हो भन्ने इतिहास भनेर बताइएको छ। र यो बाह्य घटना प्रधान, त्यो समाजमा घटेको घटना नै हो भन्ने अर्थमा इतिहास हुन्छ भने पुराण अलिकति अन्तर हुन्छ। पुराण अन्तर आशय प्रधान हुन्छ, जस्तो रूपक आदि बताइन्छ, भित्री आशय हुन्छ पुराणको। इतिहास बाह्य घटना प्रधान हुन्छ भने पुराण आन्तरिक घटना प्रधान हुन्छ। हाम्रो मनोवृत्तिहरूलाई लिएर मैले पहिले नै हजुरहरूलाई बताइसकेको छ। र यो 4 नम्बरको श्लोकमा यो भिक्षु गीताको यो प्रवेशद्वार भन्न पनि सकिन्छ। यो पनि भगवानले एउटा इतिहास सुनाउनुहुन्छ भनेर महापुरुषहरूले भन्दै हुनुहुन्छ। केनचित भिक्षुणा गीतम, यो 5 नम्बरको श्लोकमा भन्दै हुनुहुन्छ। केनचित भिक्षुणा गीतम परिभूतेन दुर्जनैः स्मरता धृतियुक्तेन विपाकम निज कर्मणाम। केनचित भिक्षुणा गीतम परिभूतेन दुर्जनै, दुर्जनै परिभूतेन, दुष्ट मानिसहरूद्वारा सधैँ अपमानित तिरस्कृत हुँदा पनि, नित्य निरन्तर तिरस्कृत हुँदा पनि धृतियुक्तेन एकदम धैर्य धारण गरेर निज कर्मणाम विपाकम स्मरता, आफ्नै पूर्वजन्मको अथवा पूर्व जीवनको कर्मको फल, पूर्वजन्मको कर्मको परिणाम हो भन्ने सम्झेर सम्झन्थे ती। केनचित भिक्षुणा गीतम, कुनै एक अवन्तिपुरीका भिक्षुले जीवनमा धेरै कष्ट दुःख पाए, अत्यन्तै दुःख, धेरै कष्ट पाउँदा पनि धैर्य धारण गरेर यो मेरो पूर्वजन्मको कर्मको फल हो, त्यसैको यो जन्मको अथवा पूर्वजन्मको परिणाम हो भन्ने सम्झिँदै अवन्तिपुरीका एक भिक्षुले यो गीत गाएका हुन्। केनचित भिक्षुणा गीतम, यो गीत गाएका हुन् भनेर यहाँ कर्म सिद्धान्तका बारेमा भगवानले प्रस्ट्याउन खोज्दै हुनुहुन्छ उद्धवजीलाई। प्रारब्ध जो छ, यो प्रारब्ध र कर्मको फललाई स्वीकार गर्नु नै सबैभन्दा उत्तम उपाय हो। त्यसलाई अस्वीकार गर्यो भने दुःख मात्र पाइन्छ। त्यसलाई हामीहरूले सहज रूपमा स्वीकार गर्न सक्यौँ भने जीवन शान्त हुन्छ आफै। त्यो प्रारब्ध स्वीकार गर्न नसक्नु नै त अशान्ति पनि हो। जब ती भिक्षुकलाई यी दुर्जनहरूले सताए, कति दुःख कष्ट दिए र पनि यी भिक्षु विचलित भएनन्। उनको सोच के थियो भन्दा, मैले पूर्व जन्ममा जो पाप कर्म गरेको छु, मैले पहिलेको जन्ममा अथवा पूर्व जीवनमा, यही जीवनमा जो पाप कर्म अपराध गरेको हो, यी मानिसहरूले त्यसैको दण्ड, त्यही पाप कर्मको दण्ड मलाई दिँदैछन्। यो दुःख दिएर म मेरो यो पापलाई यिनीहरूले नष्ट गरिदिए, पाप कटाइदिए, जसले गर्दा यमराजको घरमा गएर त्यो नर्कमा मैले ती कष्टहरू भोग्नु पर्दैन, यिनीहरूले मलाई यी दण्ड दिइरहेको छन्, यमराजको दण्डबाट बचाउनका लागि भनेर यसरी सहज रूपमा उहाँले स्वीकार्नु भएको छ। त्यही भएर यहाँ अर्को एउटा दृष्टिकोण के पनि आयो भन्दा, जसले हामीहरूलाई दुःख दिन्छ, जसले हामीहरूलाई सताउँदछ, त्यस्ता व्यक्तिलाई शत्रु नमान्नु। ती हामीहरूलाई जो आफ्नो कर्मको ऋण चुक्ता गरिदिने माध्यमका रूपमा आएका छन्। हामीहरूले जो पूर्व पूर्व जन्ममा गरेका जो नराम्रा कर्महरू छन्, त्यो कर्मको फल त पाप हो, त्यो दुःख हो, त्यो चुक्ता गर्न, त्यो बराबर हिसाब मिलाउनका लागि ती आएका हुन्, ती माध्यम बनेका हुन् भनेर त कसैले हामीलाई दुःख दिन्छ, सताउँछ भने पनि तिनीहरूलाई शत्रु नमान्ने, तिनीहरूलाई त एउटा डाक्टर मान्ने। जसरी हाम्रो शरीरमा कुनै एउटा घाउ आयो अथवा कुनै केही समस्या आयो भने डाक्टरले अपरेसन गरेर त्यसलाई चिरफार गरेर अथवा त्यो अङ्ग नै काटेर भए पनि अलग गरेर अपरेसन गरेर बचाउँछ। अब डाक्टरले अमेरिका कुनै अङ्ग काटे, कुनै चिरा लायो, चिरो फोडाहरू आयो, पिलोहरू आयो भने चिर्दछ। त त्यसरी डाक्टरले हामीहरूलाई छिन्न भिन्न पुवालै पुवाल पार्दा चिरेर एकदम कागज चिरे झैँ च्याते झैँ यस्तो शरीरलाई छिन्न भिन्न पार्दा पनि हामी डाक्टरसँग रिसाउँदैनौँ।
के भन्छौँ? धन्यवादै दिन्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले मेरो यो रोग, यो दुःखलाई हजुरले हटाइदिनु भयो भनेर हामी डाक्टरसँग हात जोडेर धन्यवाद दिन्छौँ, यदि बचायो भने, त्यो रोग निवारण गरो भने। त्यस्तै यी जो हामीहरूलाई सताउने व्यक्तिहरू हुन्, यी पनि डाक्टर समान नै हुन्। यिनीहरूले पनि उपचार गर्दछन्। के को उपचार गर्छन् भन्दा पापरूपी जो रोग हो, पूर्व पूर्व जन्मको जो पाप कर्महरू हो, त्यो कर्मलाई कटाइदिनका लागि, त्यो नष्ट गराउनका लागि यी डाक्टर हुन्। यी सताउने व्यक्तिहरू, दुर्जनहरू डाक्टर जस्तै हुन्। त तिनीहरूलाई धन्यवादै दिनु पर्दछ। निन्दके नियरे राखी आँगन कुटी छबाई, कसैले निन्दा गर्दछ भने तिनीहरूलाई त अगाडि घर दिएर, घर अगाडि ठ्याक्क आफ्नो घर अगाडि घडेरी किनेर घर बनाएर राख्नु अरे निन्दकलाई भनेर सन्तहरूले भन्नुभएको बाणी हो। अब व्यवहारमा यो कति के कति हुन्छ, तर सन्तहरूले त्यो पनि अनुभव गर्नुभयो। एउटा ज्ञानको त्यो अवस्थामा पुगेपछि निन्दा गर्ने व्यक्तिले त हामीहरूलाई सजग गर्दछ, हाम्रो हित गर्दछ, हामीहरूलाई बिग्रिन दिँदैन, हामीहरूलाई सजग बनाएर राख्दछ। त्यही भएर यी निन्दकहरू पाप रूपी रोगका डाक्टरहरू हुन्। त्यही भएर तिनीहरूलाई छेउछाउमै राख्नु पर्दछ, तिनीहरूलाई नराम्रो सम्झिनु हुँदैन। यी निन्दकहरूले यो बाहिरीबाट दुःख दिएर जो हाम्रो भित्री पापहरूलाई पखालिरहेका हुन्छन्। बाहिरबाट दुःख दिए जस्तो हुन्छ, तर त्यो दुःखले हाम्रो भित्रको पापहरू पखालिरहेको हुन्छ। त्यस हुनाले त्यस्ता व्यक्तिसँग नरिसाइकन धैर्य धारण गरेर रहनु पर्दछ, मनलाई शान्त बनाउनु पर्दछ। र त्यस्तो निन्दा गर्ने पनि के मेरा लागि के लाभ गरो भनेर हेर्नु पर्दछ। त्यसले मेरो यत्रो अपमान गर्ने, त्यसको यत्रो हिम्मत भनेर प्रतिकार गर्न नगइकन यसले मलाई यो सहन सक्ने क्षमता यसले विकास गरायो, यसका वचनले मेरा भित्री पापहरू, मेरो अहङ्कार सबै टुटेर गयो भन्ने भावनाले रहनु, मनलाई स्थिर बनाएर रहनु पर्दछ। अगाडि भन्दै हुनुहुन्छ, अवन्तिषु द्विज कश्चित दासिढ्यतम अवन्तिषु द्विज कश्चित आषढ्यतम श्रियः वार्तावृत्ति कदर यस्तो कामी लुब्धोति कोपनः, कामी लुब्धोति कोपनः। अवन्तिषु द्विज कश्चित, अवन्तिषु भनेको अवन्ती देश भनेको उज्जैन, उज्जैनमा कश्चित द्विज आश्रित श्रिय आढ्यतमः, श्रिय आढ्यतम थिए, धेरै धनी। कुनै एक ब्राह्मण थिए अवन्तिषु उज्जैनमा एक ब्राह्मण थिए। ऊ कस्ता थिए भन्दा श्रेय आढ्यतम, धन सम्पत्ति ऐश्वर्यले अत्यन्तै धनी थिए, अथाह सम्पत्ति थियो। त उनको के थियो आय स्रोत भन्दा वार्ता वृत्ति। वार्ता वृत्ति भनेको वैश्य वृत्ति। ब्राह्मण थिए तर वृत्ति वैश्यको थियो। उहाँ कृषि गर्थे, व्यापार गर्थे, बिजनेस थियो, पशुपालन जस्ता व्यावसायिक कामहरूबाट जीविकोपार्जन गर्दथे र अति धनी, धेरै धेरै धन कमाएका थिए ती ब्राह्मण भिक्षुले। तर ती कस्ता थिए धनी भएर पनि भन्दा कदर्य भनेको अत्यन्तै कन्जुस, अति कन्जुस स्वभावका थिए। कामी भनेको भोग विलास र आकाङ्क्षाहरूले भरिएका थिए, उहाँको मनमा तृप्ति थिएन, अति कामी थिए। लुब्ध भनेको लोभी प्रवृत्तिका थिए र अर्को अति कोपन र एकदम रिसाहा स्वभाव थियो, एकदम रिसाउने क्रोधी स्वभावका थिए, असाध्यै क्रोधी, साना साना कुरामा पनि अति रिसाउँदथे। त्यस्ता यी व्यक्ति थिए अवन्ती नगरमा अथवा अवन्ती देशमा भनेको उज्जैन, अहिलेको जो उज्जैनमा हो। ब्राह्मणसँग धन नभएको होइन, धन थियो, तर त्यो धन धर्मको मार्गबाट संरक्षित गरेका पनि थिएनन् र उपभोग पनि गरेका थिएनन्। कि त धर्मको बाटोबाट संरक्षण पनि गर्नु पर्यो, त्यसलाई बढाउनु पनि पर्यो र उपयोग पनि गर्नुपर्ने, तर यो दुइटै थिएन ब्राह्मणको धनमा। ऊ वार्तावृत्ति गर्दथे, होइन, वैश्यवृत्ति भनेको व्यापारहरू गर्दथे। वैश्यवृत्तिमा चारवटा आउँछ। वैश्यहरूले कसरी जीविकोपार्जन गर्ने भन्दा चार प्रकार का वार्ता, वार्ता भनेको व्यवसाय, व्यवसाय बताएको छ वैश्यका लागि। खेतीपाती, पशुपालन, व्यापार र यो ब्याजमा ब्याज खाने भनेर भन्छ नि, पैसा ब्याजमा लगाउने, यो चारवटा वृत्ति। खेतीपाती एउटा, अनि पशुपालन अर्को, व्यापार अर्को, र जो ब्याजमा पैसा लगाउने। र यो ब्याजमा पैसा लगाउने र ब्याजले जीविकोपार्जन गर्ने यो सबैभन्दा निकृष्ट यो वार्तावृत्तिमा मानिन्छ, एकभन्दा अर्को। त्यो सबैभन्दा राम्रो भनेको खेती, त्यस पछाडि भयो पशुपालन, पशु चौपाया, त्यस पछाडि भयो व्यापार, अनि त्यस पछाडि भयो केही नहुँदाखेरि त्यो वार्तावृत्तिमा, व्यवसाय वृत्तिमा केही नै नहुँदाखेरि मात्र त्यो के भन्छ पैसाले, पैसाको कारोबार, पैसा लगाउने, यता यति पर्सेन्ट त्यता त्यति पर्सेन्ट भनेर जो जम्मा गर्ने जो वृत्ति हो, त्यो वृत्ति सबभन्दा निकृष्ट मान्दछ शास्त्रले। र यिनले यो वृत्तिले कमाउँथे। यी जो भिक्षुक थिए यही वृत्तिले कमाउँथे थिए, यसरी धन कमाएका थिए, धनी थिए। ब्राह्मण भएर पनि ऊ काम, क्रोध, लोभ जस्ता यी तामसी र रजोगुणले, तामस र रजोगुणले युक्त थिए। थिए ब्राह्मण, तर लोभी पनि थिए, कामी पनि थिए, क्रोधी पनि थिए। यी रजोगुण र तमोगुणले युक्त थिए, सत्वगुण यिनमा थिएन। कदरे भनेको कन्जुस थिए। कति कन्जुस थिए भन्दा धन हुँदा हुँदै पनि आफ्नो शरीरलाई कष्ट दिने, न मिठो खाने, न राम्रो लाउने, धर्म कर्ममा एक पैसा खर्च गर्दैनथे। आफ्ना परिवार, आफ्ना छोरा छोरी, होइन, श्रीमती, बन्धुवर्ग, यहाँसम्म कि घरमा काम गर्ने सेवक नोकर चाकरलाई पनि राम्रो मिठो खाना दिँदैन थियो, राम्रो लाउन दिँदैन थियो। त्यस्ता कन्जुस थिए। देवता, अतिथि, पाहुनाहरूको सत्कार गर्दैन थियो, अतिथि पाहुनाको सत्कार, देवकार्य पितृकार्यहरू पनि गर्दैनथे। केही केही राम्रो काम गर्दै गर्दैनथे। काम वासना, यो काम, क्रोध, लोभ उनमा बढेर गएको थियो। यो गीतामा एउटा श्लोक आउँछ, त्रिविधम नरकस्येदं द्वारम नाशनमात्मन काम क्रोधस्तथा लोभ तस्मात् एतत् त्रयं त्यजेत् भनेर गीतामा आएको छ। यी काम, क्रोध, लोभ यी नरकका द्वारहरू हुन्, यिनलाई परित्याग गर भनेर गीतामा भगवानले उपदेश दिनुभएको छ। त काम भनेको वासना, इच्छा, काम शब्दको अर्थ हो वासना, इच्छा। क्रोध भनेको रिस भइहाल्यो, लोभ भनेको लालच। यी तीनवटा नरकका ढोका हुन्। त यी भिक्षुकले यी तिनैवटा ढोकालाई खुल्ला गरेका थिए हृदयमा। यी भिक्षुकका लागि यी तिनटै द्वार खुल्ला थिए, यसरी रहेका थिए काम, क्रोध, लोभले युक्त भएर कामी, क्रोधी, लोभी थिए। त यहाँ अगाडि बताउँदै हुनुहुन्छ, ज्ञातयो अतिथयस्तस्य वाङ्मात्रेणापि नार्चितः शून्यवसतात्मापि काले कामैरनर्चितः। यहाँ सातौं श्लोकमा भन्दै हुनुहुन्छ, ज्ञातय भनेको आफ्ना नातेदारहरू, परिवार हुन्छन्, आफ्ना सम्बन्धीहरू, बन्धुबान्धवहरू। अतिथय भनेको घरमा आउने अतिथि पाहुनालाई। वाङ्मात्रेणापि नार्चिता, सामान्य मिठो बोलीले पनि सत्कार गर्दैन थिए तिनले, मिठो बोली पनि बोल्दैन थिए। अब आए भनेपछि डराउँथे, भाग्थे, बोल्दा पनि बोल्दैन थिए। शून्यावसथ, यस्तो व्यवहारले गर्दा जसको घर एकदमै शून्य भयो। शून्य भनेको मसान घाट जस्तो, कोही आउँदै नआउने, त्यस्तो व्यवहार गरेपछि त्यो घरमा कोही आउँदैनन्, त घर उजाड जस्तो भन्नु। आत्मापि काले कामैर्नार्चितः, उसले अरूलाई त होइन होइन, आफ्नै शरीरलाई पनि, आफ्नै जीवनलाई पनि, अब समय समयमा आफ्नै शरीरलाई पनि त उचित खानपान दिनुपर्ने हुन्छ, सुख सुविधा दिएर सन्तुष्ट राख्नुपर्ने। त उसले आफ्ना लागि पनि त्यो धन उपयोग गरेन। आत्मानि काले कामैर नार्चितः, आत्मा भनेको शरीरलाई धेरै कष्ट दियो, अरूलाई पनि दिँदैन थियो, ऊ आफू पनि खाँदैन थियो, अरूलाई पनि किनिदिँदैन थियो राम्रो लुगा, उसले आफूले पनि लाउँदैन थियो, तर धन चाहिँ कमाएर राखेको राखै थियो। त्यो गरिब थिएन, धन नभएर नलगाएको होइन, नखाएको होइन, धन प्रशस्त थियो। न बन्धु बान्धवलाई केही गर्थ्यो, न अतिथिहरूको सेवा गर्थ्यो, न देवता केही नै गर्दैन थियो, देवतालाई पनि केही दिन नदिने, पितृहरूलाई पनि केही नदिने, त्यस्तो स्वभावको थियो, अति लोभले गर्दा, कन्जुसले गर्दा। त हाम्रो यो सनातन धर्ममा वास्तवमा घर भनेको ढुङ्गा माटोको संरचनालाई मात्र त्यो घर मानिँदैन। जुन घरमा यज्ञ यज्ञादिहरू हुन्छ, अतिथिको सत्कार हुन्छ, भगवानको नाम गुन्जिन्छ, सन्तहरूको आगमन हुन्छ, जहाँ स्वाहा स्वधा यी शब्दहरू गुन्जिन्छन्, वेद पाठहरू गुन्जिन्छ, त्यसलाई मात्र घर भनिन्छ। यदि त्यस्तो छैन भने त्यहाँ जिउँदो मान्छे बसेर पनि त्यो मरे समान मसान घाट हुन्छ। यदि त्यहाँ मान्छे नै हुन्, यदि देवकार्य पितृकार्य भगवानको नाम गुन्जिँदैन भने, स्वाहा स्वधाहरू छैन, सन्तको आगमन हुँदैन भने त्यो घर जीवित मान्छे बसे जस्तो लागे पनि त्यो शून्य भनेको मसान घाट, मुर्दा घाट, मुर्दा लाने ठाउँ, त्यस्तो शून्य अवस्था भनेर यहाँ जो भन्नुभएको छ त्यो मसान घाटसम्म, मसान घाट जस्तो त्यो घर हुन्छ भनेर यहाँ बताउनु हुन्छ। र यिनले आत्मवञ्चना पनि गरे, अरूलाई त दिएनन् दिएनन्, आफ्नो शरीरलाई पनि जो राम्रो हेरचाह गरेनन्, त्यही भएर यिनले अपमान गरे। हेर्नु, यो शरीर पनि त भगवानको मन्दिर हो। यो शरीरभित्र आत्मा परमात्मा दुईटै हुनुहुन्छ र यो शरीरको संरक्षण सम्वर्धन गर्नु पनि ईश्वरको सेवा हुन्छ। यदि कुन दृष्टिकोणले गरिँदैछ, त्यो भावना प्रधान भएको हुनाले हामी कुन भावले शरीरको सेवा गर्दैछौँ, शरीरलाई ठिक गर्ने, शरीरलाई सजाउने काम कुन भावनाले गरेको, व्यक्ति विशेषलाई प्रभाव पार्न हो कि परमात्माका लागि हो भन्ने त्यो मुख्य भाव रहन्छ। त्यसैले यो शरीरको जो सजावट हो, शरीरको जो शुद्धि हो, शरीरको जो सेवा हो, यसलाई समय समयमा खुवाउनु, यसलाई ठिक राख्नु, सात्विक भोजनहरू गराउनु, यो पनि भगवानकै आराधना हो। त यो सेवा गर्नु भनेर भगवानको पनि आज्ञा छ। यो शरीरको सेवा पनि भित्र रहेका परमात्माकै सेवा हुन जान्छ। त यसले त्यो पनि गरेन, भित्रका ईश्वरलाई पनि खुसी राखेन, खुसी पार्नु पर्दछ। बाहिरका ईश्वरलाई खुसी पार्दा पार्दै भित्रका ईश्वरलाई दुखी पार्नु पनि हुँदैन। मिठो बोल्न पनि कन्जुस गर्दथे, मिठो पनि बोल्दैनथे। घरमा कोही अतिथि आयो भने ढोका बन्द गर्थे, ढोका बन्द गर्थे। अब सत्पुरुषको लक्षण के हो भन्दा घरमा कोही अतिथि आयो भने बस्ने ठाउँ दियोस् छैन, बस्ने ठाउँ छैन भने पानी दियोस्, यदि पानी पनि छैन भने मिठो बाणीले सत्कार गरोस् भन्ने छ। त उसले त बस्ने ठाउँको त कुरै छोडिदिनु, पानीको त कुरै छोडिदिनु, मिठो बोलीले पनि सत्कार गरेन। बाणीमा के दरिद्रता देखाउनु, वचनिका दरिद्रता भनेर महापुरुषहरू शास्त्रमा आउँदछ, नीतिहरूमा। बाणीका लागि के दरिद्रता गर्नु, अन्य दरिद्रता त छँदैछ, बोलीमा पनि दरिद्र हुनु भनेको त्यो दरिद्रता कस्तो हो त? यो बाणीमा पनि दरिद्र थियो, कन्जुस थियो, बोल्दा पनि बोल्दैन थियो, राम्रोसँग स्वागत गर्दैन थियो। त कहिले पनि यसरी सहयोग गरेनन्, न छोराछोरी, न पत्नी, न दाजुभाइलाई कति आपत्ति पऱ्यो, बन्धु बान्धवहरूलाई कस्तो परिस्थिति आयो, कस्तो कष्ट आयो, कमाएर राखेको छ, तर एक सुखको खर्च गरेन, रक्षा गरेन, सहयोग गरेन। त्यही भएर बिस्तारै बिस्तारै सबै रिसाउँदछन् ऊदेखि। अब भइहाल्यो। 7। अब 8 नम्बरमा भन्दै हुनुहुन्छ ऊ कस्तो थियो भन्दा 8औं श्लोकमा दुशीलस्य कदर्यस्य दुर्यन्ते पुत्र बान्धवा दारा द्वितरो भृत्या विषण्ण नाचर प्रियम। दुशील भनेको एकदम नराम्रो स्वभाव भएको थियो। शील शब्दको अर्थ हुन्छ सज्जनता, होइन? सज्जनता, परोपकारलाई शील भनिन्छ। यो सबैको घृणाको पात्र भयो। त्यही दुशील भनेको दुष्ट स्वभाव भएको र त्यो कन्जुस जो कदर्यका कारण उसको व्यवहारले गर्दा उसका आफ्नै श्रीमती, छोरा छोरी, दाजु भाइ, नातेदारहरू, नोकर चाकर सबै रिसाए। ती सबैले ऊप्रति शत्रुको जस्तो व्यवहार गर्दथे र उसको त्यो व्यवहारले घरका सबै सदस्यहरू विषण्ण भनेको उदास, दुःखी थिए, दुःखी रहन्थे। त्यसको परिणाम के हो भन्दा अब यो कदर्यका जो यो भिक्षुका कुराहरू सुन्न छोडे। न नोकर चाकरले उसले भनेको मान्छन्, न परिवारका सदस्य, न नातेदारहरू, कसैले पनि मान्न छोडे। किन भन्दा यो दुशील थियो, शील स्वभावहरू बिल्कुल थिएन। अब शीलको यहाँ परिभाषा शास्त्रमा बताइएको छ, अद्रोह सर्वभूतेषु कर्मणा मनसा गिरा अनुग्रह दानं च शीलम एतत् प्रपद्यते भनेर शील शब्दको अर्थ हामीहरूले बुझ्नुपर्छ। शील भनेको शीलवान रहेछ भनेर जो बताइन्छ त्यो शील शब्दको अर्थ के हो भन्दा अद्रोह सर्वभूतेषु, संसारका कुनै पनि प्राणीहरूप्रति द्रोह भनेको शत्रुता नगर्नु। कर्मणा मनसा गिरा, आफ्नो कर्म भनेको काम, मनसा भनेको मन सोचाइ र गिरा भनेको वाणी। कर्मले र सोचले र वाणीले पनि कसैको चित्त नदुखाउनु। अनुग्रह सबैप्रति कृपा, दया र अनुकम्पाको भावना राख्नु। अनुग्रह दानम छ, आफूसँग भएको चिजबाट अरूको मद्दत गर्नु, दान आदि गर्नु। दानम च शीलम एतत् प्रचक्षते। शीलम एतत् अद्रोह सर्वभूतेषु कर्मणा मनसा गिरा अनुग्रह दानम च शीलम एतत् प्रचक्षते भनेर यहाँ बताउनु भएको छ। यिनैलाई नै शील भनेर बताइएको छ। शील भनेको वास्तवमा सच्चरित्र, चरित्रता ठिक हुनु पर्दछ। जसको चरित्र नै ठिक छैन भने त्यसमा केही रहँदैन भनेर यहाँ ज्ञानीहरूले यो वृक्ष जस्तो बन्नु भनेर पनि महापुरुषहरूले बताउनुहुन्छ। जसरी वृक्षले हामीहरूलाई दिइरहेको हुन्छ, एउटा सामान्य एउटा जड वृक्षको पनि दृष्टान्त दिएर सम्झाउनुहुन्छ। यो दुश्शील हुनु हुँदैन। जो शरणमा आएका व्यक्तिहरूलाई केही न केही दिनुपर्दछ। यो वृक्षले त यसरी सत्कार गर्दछ, स्वागत गर्दछ। हामी कुनै वृक्षका शरणमा गयौँ भने केही भएन भने, फल छैन भने छारी त दिन्छ। घामले तातिएका बेलामा आफ्नो छारीमा उसले राख्दछ। दाउराको अभावमा दाउरा दिन्छ, फलको अभावमा फल दिन्छ, फुलको अभाव, फुल नभएका बेलामा, फुल चाहिएको बेलामा फुल दिन्छ। त यसले अक्सिजन दिन्छ। त एउटा वृक्षले त जीवनभरि हामीहरूलाई दिएर रहेको छ, सेवा गरिरहेको छ भने हामी त चेतन हौँ, हाम्रो त मान्छे हो। त यसरी जड वृक्षहरू त उदार भएर दिएर बसेका छन् भने हामी किन कन्जुस गरेर आफ्नो हृदयलाई ढाकेर बस्ने? त त्यस्तो शील भनेको सच्चरित्रता र परोपकारदेखि हामी अलग हुनु हुँदैन। शीलम एतत् प्रत्यक्षते, यसैलाई नै प्रत्यक्षते शील भनिन्छ भनेर यहाँ सम्झाउनु भएको छ। त यी कुनै पनि यी शीलमा पर्ने एउटा पनि गुणहरू थिएन यो लोभी भिक्षुकमा। द शीलमा अद्रोह पनि, अद्रोह सर्वभूतेषु पनि थिएन, कर्मणा मनसा गिरा यो पनि थिएन, अनुग्रह पनि थिएन, दान पनि थिएन, केही पनि थिएन। दान चाहिँ शीलमा तत्प्रत्यक्ष त केही पनि नभएको हुनाले त सबैले यसलाई परित्याग गरे एक हिसाबले भनौँ। तस्यैवं यक्षवित्तस्य चितस्यो भयलोकतः धर्म काम विहीनस्य चुक्रुधो पञ्चभागिन। तस्यैवं यक्षवित्तस्य, यक्षवित्तस्य भनेको यक्षको जस्तो धन भएको भन्दै हुनुहुन्छ। यक्षवित्त जसले केवल धनको रक्षा गर्छ। कुबेरका सिपाहीहरू भनौँ न, यी पालेहरू, कुबेरका धनका पालेहरूलाई यक्ष भनिन्छ, यक्षवित्त। तिनीहरूको काम के हो भन्दा त्यो धनको रक्षा गर्ने। न उनीहरूले त उपभोग गर्न सक्छन्, न त कसैलाई एक रुपियाँ दान दिन सक्छन्। उनीहरूले रक्षा गरेर बसेका हुन्छन्। यी भूत प्रेतहरू पनि धनका रक्षक हुन्छन् कहिलेकाहीँ, र यक्षहरू पनि धनका रक्षक हुन्छन्। त त्यस्तो धनको के काम, त्यत्रो धन त छ, त्यो यक्षवित्तको जस्तो छ, उपयोग गर्न पाउँदैन। च्युतस्य उभयलोक त त्यस्ता व्यक्ति दुवै लोकबाट भ्रष्ट र वञ्चित हुन्छन्। धर्म काम विहीनस्य, धर्म भनेको परोपकार, काम भनेको अब उचित शारीरिक उपयोग, शरीरका लागि गर्ने उपयोग, दुवै नभएको हुन्छ। धर्म काम विहीनस्य, न त त्यो धनले परोपकार भयो, धर्म भयो, न त काम भनेको उचित आफ्ना लागि नै सदुपयोग गरो। चक्रोधो पञ्चभागिन, त यसरी उसले धन जम्मा गरेको हुनाले र सत्कर्म नगरेको हुनाले धनका पाँच यी भनिन्छ नि हिस्सेदार भागी हुन्छन्। हामीहरूले कमाएको धनमा पाँचजनाको पाँच, अरू अन्य पाँचको हक हुन्छ। यी पञ्च महायज्ञका यी देवताहरूको अधिकार हुन्छ, हक हुन्छ। त यिनले नगरेको हुनाले यी सबै पाँचैवटा देवताहरू यी रिसाए ऊदेखि। पाँचमा हामीहरूले कमाएको धनमा हाम्रो मात्र हक हुँदैन, पाँचजनाको हक हुन्छ।
5 भाग लाग्दछ। यदि त्यो 5 जनाको भाग नदिने हो भने ती देवताहरू रिसाउँछन्। त यो कदरियादेखि, यो कन्जुस लोभीदेखि, यी भिक्षुकदेखि यी 5 जना यी कर्मका देवता भनौँ अथवा पञ्चमहायज्ञका जो देवताहरू अति क्रुद्ध भए, रिसाए, त यक्षवित्त भनेर जो यहाँ बताइएको छ। यक्षवित्त भनेको अहिलेको भाषामा भन्दा जसले पैसो ब्याङ्कमा लगेर राख्छ, जम्मा पारिरहन्छ अनि अङ्क हेर्छ, ए 1 लाख बढाएँ, 2 लाख बढाएँ भन्छ, त्यहाँबाट ल्याएर न देवा कार्य गर्छ, न पितृ कार्य गर्छ, न भागवतहरूको सेवा गर्छ, न त आफ्नै सेवा गर्छ, आफूले पनि प्रयोग गर्दैन, परिवारलाई पनि प्रयोग गर्दैन, आपत्तिमा परेका आफन्तहरूलाई पनि सहयोग गर्दैन, धर्म कर्ममा पनि खर्च गर्दैन, केवल ब्याङ्कमा जम्मा गर्दै अङ्कका रूपमा थुपार्दै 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 राखेको हुन्छ। त्यो व्यक्ति भनेको त्यो धनको मालिक हुँदैन, त्यो धनको नोकर हुन्छ, धनको पाले, त्यसलाई धनको पाले भनेर शास्त्रकारहरूले बताउनु भएको छ। जसले सेवा नगरेर रक्षा मात्र थुपारेर राख्दछ र हेरिरहन्छ, गनिरहन्छ, यति बनाए त्यति बनाए भन्छ भने त्यो धनको मालिक हुँदैन, त्यो धनको पाले हो, पाले त्यो रक्षा गर्नलाई मात्र आएको हो, सेक्युरिटी गरेर बस्छ जीवनभर अनि एक दिन जान्छ। त्यो धनको रक्षा गर्दै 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 सत्कर्म नगरी, केही त्यो धनको उपयोगै नगरिकन एक दिन जान्छ, त्यसको यो लोक परलोक दुवै नष्ट हुन्छ त्यो धन पालेको भनेर यहाँ बताउँदै हुनुहुन्छ यक्षवित्तको, जसको मूल्य शून्य हुन्छ। यदि धर्म कर्ममा त्यो खर्च गर्दैन भने त्यो धनको मूल्य के हो भन्दा त्यो धन त एक दिन नष्ट भएर जान्छ आफै, त्यो शून्य बराबरको हुन्छ। त जीवनमा कति धेरै कष्ट गरेर धन कमाउँछन्, तर त्यसले न त आफ्नो जीवन स्तरलाई सुधार्छन्, न त परिवारलाई दिन्छन्, न त समाजको हितमा प्रयोग गर्दछन्, न धर्म कर्ममा लगाउँछन्, केवल खातामा जम्मा पारेर बस्दछन्। कसैको स्वभावै त्यस्तो हुन्छ। त यी पञ्चभागिन भनेका 5 भागीदारहरू हुन्छन्। यो गृहस्थको धनमा 5 जनाको अधिकार हुन्छ भनेर शास्त्रमा पनि बताइएको छ। ती हुन् देवता, ऋषि, पितृ, मनुष्य र अन्य प्राणी। यी देवताको अधिकार हुन्छ, ऋषिको अधिकार हुन्छ, पितृको अधिकार हुन्छ, मनुष्यको अधिकार हुन्छ, अनि त्यस पछाडि अन्य प्राणीहरूको जो पालेका हुन्छन्, आश्रित जो छेउछाउमा बसेका जीवजन्तुहरू जति छन्, यो अन्य भूत भनेका प्राणीहरूको अधिकार हुन्छ। यी पाँचलाई नै पञ्चमहायज्ञ मार्फत हामीहरूले भाग दिनुपर्छ, उनीहरूलाई अर्पण गर्नुपर्दछ। कसैले लोभवश यी पाँच भाग नलगाइकन ग्रहण गर्छ भने प्रकृतिकै माध्यमबाट प्रकृतिले उसको धन बिस्तारै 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 यो पाँचवटालाई नदिएको हुनाले पाँच तरिकाले नै प्रकृतिले त्यो धनलाई नाश गरिदिन्छन्। जसरी रोग लागेर अब यो पाँचजनालाई छुट्याउँदैन भने, यो पञ्चदेव पञ्चमहायज्ञ गर्दैन भने पाँच प्रकारले नै प्रकृतिले त्यसको धनलाई नष्ट गर्छिन्। जस्तै रोग लाग्यो, रोगले नष्ट हुन्छ, प्राकृतिक विपत्ति आउँछ, बाढी पहिरोमा आउँछ, के के हुन्छ, आग लागि हुन्छ, त्यस्ता अनेक प्राकृतिक विपत्तिबाट पनि नष्ट हुन्छ। चोरी हुन सक्छ, चोरले अब राजाले इन्कम ट्याक्स भनेर कहाँबाट यत्रो कमाइस् भनेर त्यो सबै जफत गर्न पनि सक्छ। र अनि अर्को पारिवारिक कलह, पारिवारिक कलह भनेको मुद्दा मामिला हुन्छ नि त, अंश बन्डा भनौँ के भनौँ के भनौँ, एउटाले मुद्दा हाल्छ, यसले कहाँबाट ल्यायो भन्छ, त्यो पारिवारिक कलहले पनि उसको धन वकिलले पनि लान सक्छ। त्यसरी दाजुभाइमै झगडा हुन्छ, किनभने देवाकार यो पञ्चमहायज्ञ गरेको छैन, यो देवताहरू क्रुद्ध भएका छन्, कसैलाई थाहा छैन यो कहाँबाट भइरहेको छ भन्ने, अनि यसो गर्दा पो हुन्छ कि त्यसो गर्दा पो हुन्छ कि भन्दा भन्दै भन्दा भन्दै सम्पत्ति स्वाहा हुन्छ। र कति ठाउँमा देखिएको पनि होला, कतिको घटनासँग मेल पनि खान्छ। यसरी पाँचै प्रकारले पञ्चमहायज्ञ नगर्दा पाँचै प्रकारले नै प्रकृतिले उसमा भएको धनलाई हरण गर्न सक्नुहुन्छ। चक्रोधो पञ्चभागिनः भनेर बताउँदै हुनुहुन्छ। अब दशौं श्लोकमा भन्दै हुनुहुन्छ, तदवध्यान विस्त्रस्त पुण्यस्कन्धस्य भूरिदः अर्थोप्यगच्छ निधनं बहुयास परिश्रमः तत् अव्ययात त्यो धन भन्दै त्यो धनको सही व्यय भनेको तद अव्यय भने त्यो धनको सही व्यय भनेको दान, धर्म र परोपकारका लागि खर्च नगरेको हुनाले। यदि उसले राम्रो ठाउँमा धन खर्च गरेको भए त्यो आपत्ति विपत्ति उसमा आउँदैन थियो। तद अव्यय, त्यसले राम्रो ठाउँमा त्यो धन खर्च गरेन, नगर्दाखेरि विस्त्रस्त पुण्यस्कन्धस्य, बाँकी रहेको जो पुण्यको जग, जो समूह थियो त्यो पनि पूर्ण रूपमा उसको नष्ट भयो। त्यो धनले कमाउन सकेन, अगाडि राम्रो कर्म गर्न नसकेको हुनाले उसको पुरै जग नै भताभुङ्ग भयो, घरै जगैबाट लड्यो भनौँ न। माथि माथि मात्र केही चुने भएको होइन, तल जगै भत्किसकेपछि त के लाग्छ र, कहीँबाट पनि त्यसलाई थाम्नै सकेन। एकतिर मात्र लड्न आँटेको भए पो एउटा टेवा लाएर अड्याउनु उसले, पाँचैतिर पाँचैवटा देवता रिसाए, पाँचैतिरबाट आक्रमण भइसकेपछि उसको जगै बिना निर्मूलै भयो बिचराको त्यो जीवन भनौँ, उसको सम्पत्ति नष्ट भएकाले। भूरिद भन्दै हुनुहुन्छ, हे उद्धव, भूरिद भनेको धेरै उदार भएका, धेरै दान गर्ने, हे उद्धव। अर्थ अपि त्यो अथाह धन पनि वह आयास परिश्रम, धेरै ठुलो कष्ट चिन्ता र कडा परिश्रम गरेर कमाएको थियो जो धन, त्यो अगच्छत निधनम, त्यो धन मरो भन्दै हुनुहुन्छ होइन, पूर्ण रूपमा मासियो, नष्ट भयो, धनको मृत्यु भयो। त धन निधनम भनेको धनको मृत्यु भनेको धन खर्च भयो भनेको, धनको मान्छेको मृत्यु हुन्छ, धनको मृत्यु हुन्छ नहुने, यहाँ धनको मृत्यु भनेर बताउँदै हुनुहुन्छ। धनको मृत्यु भनेको धन नसकिनु, खर्च हुनु, जसले चोरी गर्नु आदि इत्यादि, त्यो धनको मृत्यु भनेर बताएको छ। त कति मानिसहरूले यसो सोध्दछन्, यो धनी हुनु भनेको के पुण्यको फल हो कि होइन? अब कोही व्यक्ति धनी भयो, पैसो कमायो, जीवनमा सफल भयो, यो पुण्यको फल हो कि होइन? होइन, पुण्यको फलले नै व्यक्ति धनी हुन्छ, उसले पूर्वजन्ममा धेरै धेरै पुण्य गरेको थियो होला, त्यही भएर धनी भयो भनेर कतिले मान्दछन्। यो पुण्यको फल हो कि होइन भन्ने एउटा प्रश्न पनि उठ्दछ हाम्रो जीवनमा। यो धनी हुनु यो पुण्यको फल हो कि होइन भन्दा यो धन र पुण्यमा अलिकति फरक छ। शास्त्रमा धन र पुण्यको जो परिभाषा जो बताएको छ त्यो अलिकति फरक ढङ्गले बताएको छ। केही कारण त हुन सक्छ, धनी हुनुमा पुण्य नै नभएको होइन, पुण्य हुन सक्छ, तर पुण्यको फल नै धनी हुनु भन्ने चाहिँ होइन। शास्त्रकारहरूले यसरी गहिरो अध्ययन चिन्तन गर्नुभएको छ, अलिकति फरक देखाउनु भएको छ। वास्तवमा पुण्यको वास्तविक फल भनेको, पुण्यको वास्तविक फल के हो भन्दा सुख र मानसिक शान्ति। पुण्यको फल भनेको सुख र मानसिक शान्ति हो, केवल धन मात्र होइन भनेर बताउनु भएको छ। पुण्य भनेको सुख र मानसिक शान्ति, धन मात्र होइन। अब हामीहरूले व्यवहारमा के, लोकमा के देखेका छौँ भन्दा जो धनी छन् उनीहरूलाई मानसिक शान्ति पनि छैन, सुख पनि छैन, त्यस्तो पनि देखिएको छ। अथाह सम्पत्ति छ तर मानसिक शान्ति पनि गुमाएका छन्, सुख पनि गुमाएका छन्। र अर्का वर्ग पनि देख्छौँ बिल्कुल गरिब छन् तर परिवारमा बडा आनन्द छ, बडा सुखले बडा शान्त वातावरणमा बसेका छन्, केही छैन, सबै काम गर्छन्, बनी गरेर खाइरहेका छन्, तर तिनीहरूभित्र एक प्रकारको परिवारमा कुनै कलह छैन, कुनै झगडा छैन, बडा आनन्दले घर परिवारमा बसेका छन्, आफ्नो आफ्नो काम गर्छन्, ल्याउँछन्, खान्छन्, बसेर बडा सन्तोष देखिन्छ। कोही परिवारमा, कुनै परिवारमा अथाह सम्पत्ति छ, छैन सुख, छैन शान्ति, कलहै कलह, यता मुद्दा मामिला भएर लडिरहेछन्, रोइरहेछन्। अब कुनै कुनै परिवारमा बडा शान्ति छ, केही छैन, उनीहरूसँग धन पनि छैन, केही पनि छैन, तर त्यो सुख पनि छ, शान्ति पनि छ। त्यसो हुनाले पुण्य, पूर्ण पुण्य केलाई भनियो भन्दा अब यो धन कमाउनु, धनी हुनु यो पुण्यको एउटा शाखा त्यो पनि हुनसक्छ, सानो शाखा, र धन नहुनु र सुख शान्ति हुनु त्यो पनि एउटा पुण्यको सानो शाखा हो, एउटा एउटा शाखा मान्नु। जसको घरमा धन छैन, सुख शान्ति छ भने त्यहाँ पूर्ण यो पुण्य पनि छैन, पूर्ण रूपमा त्यहाँ पुण्यको उदय भएको छैन, थोरै मात्रामा त्यहाँ पुण्य छ। र कसैकामा अथाह धन छ, सुख शान्ति छैन भने त्यहाँ पुण्य नभएको होइन, त्यो पुण्यले अलिकति भर त आयो तर सुख शान्ति छैन, त्यहाँ पूर्ण रूपमा पुण्य छैन। त पूर्ण रूपमा पुण्य भनेको जसमा धन पनि छ, सम्पत्ति पनि छ, मानसिक शान्ति पनि छ, पारिवारिक सुख पनि छ। जहाँ यो चारै थोक छ, सबै थोक मिलेको छ, त्यही हो पूर्ण पुण्य मानिन्छ। धन र सुख दुवै हुनुलाई नै पूर्ण पुण्य मानेको छ शास्त्रले। यी अपूर्ण पुण्य हुन्। धन छ सुख छैन, सुख छ धन छैन, यी अपूर्ण पुण्यका रूपमा शास्त्रले व्याख्या गर्दछ। अब यहाँ अगाडि 11मा भन्दै हुनुहुन्छ, 10 11 श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, ज्ञातयो जगृहो किञ्चित किञ्चित दस्यव उद्धव दैवता कालत किञ्चित ब्रह्मबन्धो नृपार्थिवात भनेर यहाँ भगवानले भन्न लाग्नुभयो उद्धवजीलाई, हे उद्धव, अगाडि नै सम्बोधन गर्नुभएको छ, हे भुरिदा भने ज्ञातय भनेका आफ्ना दाजुभाइ जो नातेदारहरू छन् तिनले केही खोसेर लगे, उसँग भएको जो सम्पत्ति थियो, ज्ञातय भनेका आफ्ना दाजुभाइ नातेदारहरूले केही खोसेर लगे। अनि अर्को दस्यव, दस्य भनेको चोर डाकाहरूले केही लुटेर लगे, चोरी पनि भयो। आफन्तहरूले मुद्दा हाले, अंश मुद्दा हाले, लगिहाले आफ्नो अंशको भाग। अनि बचेको थियो अलिकति, चोरी पनि भयो, त्यही राति चोरी पनि भएछ। जुन दिन मुद्दाको फैसला भएको त्यही राति चोरी भयो, उसको बचेको सम्पत्ति घरको सबै लिएर गए। अनि अर्को दैवत भनेको त्यही बेला आगो पनि लागेछ, हेर्नु घरमा आगो पनि लाग्यो त्यही बेलामा, हेर्नु दुःख आउँदा त चारतिरबाट आउँछ नि, आगो लागि पनि भयो। दैवी प्रको चट्याङ हान्नु त्यतिखेरै बिजुली सर बोट के भयो के भयो, आगो लागि पनि भयो। दैव त केही विपत्तिले, आगो बाढीले अथवा पानीको बाढीले बगाइदियो, खेतबारीहरू नै बगाइदियो। काल त भनेको समयको चक्रले आफै नष्ट गरिदियो। अनि केही बचेको जो राजा थियो त्यहाँको, त्यो राजाले पनि केही दण्ड स्वरूप उसको धन हरण गर्यो, सबै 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 जफत भयो। एक छिनमा त्यो करोडपति, त्यत्रो सम्पत्ति जम्मा पारेको व्यक्ति एकैछिनमा रोडमा आयो। आफूले लगाएको लुगाभन्दा उसँग केही भएन, एकदम खाली हात रोडमा रोडपति भयो भनौँ नि, अहिले करोडपतिबाट रोडपति भएछ यो त भने जस्तै, त्यो पनि बाटोमा चौराहामा झरे ती भिक्षुक एकाएक। यदि हामीहरूले कमाएको धनले अरूलाई सुख दिँदैन, हामीहरूलाई पनि सुख दिँदैन भने त्यो बुझ्नु त्यो धन धेरै टिकाउ छैन, त्यो धन नष्ट हुँदैछ, आफै नष्ट हुन्छ, प्रकृतिले नष्ट गर्छ। धनले कि त आफन्तहरू सुखी हुनुपर्छ, कि त आफ्नो मनमा शान्ति हुनुपर्छ, आफूले पनि सुख पाउन सक्नुपर्छ। यदि अरूका लागि पनि काम लागेको छैन, आफ्ना लागि पनि काम लागेको छैन भने त्यो प्रकृतिले धेरै दिन राख्न दिनुहुन्न। किन भन्दा त्यो धन त हितका लागि आएको नि त, लोकको हितका लागि, धर्म कर्मका लागि धन हो। अब एउटा कन्जुससँग गएर बसेको बसे भएर न त आफ्नो हित गर्छ न त अरूको हित गर्छ। त्यसरी धन जम्मा भयो भने प्रकृतिले कुनै न कुनै उपायले त्यसबाट हटाएर त्यसको मालिक अर्कालाई बनाइदिनु हुन्छ। त्यही भएर यो वास्तवमा यो धन आफूले कमाएको बाहिरी धन त एक दिन नष्ट भएर जान्छ। यो सुख र सन्तोष नै धनका साथसाथै सम्पत्तिका साथसाथै हामीहरूले सुख सन्तोष कमाउनु पर्दछ। वास्तवमा यो सुख र सन्तोष नै हाम्रो वास्तविक कमाइ हो पूर्ण रूपमा भन्नुपर्दा। यहाँ 12औंमा भन्दै हुनुहुन्छ श्लोकमा, स एवं द्रविडे नष्टे धर्म काम विवर्जितः उपेक्षितस्य स्वजनै चिन्तामाप दुरत्ययम्। अन्त यसरी सबै नष्ट भइसकेपछि द्रविडे नष्टे, आफूले कमाएको सबै जम्मा पारेको सम्पत्ति नष्ट भएपछि धर्म काम विवर्जित, उसँग न त कुनै धर्म, धर्म भनेको पुण्य पनि बाँकी रहेन, न त कुनै भोग, केही बाँकी भोग पनि बाँकी रहेन, सबै सम्पत्ति गइहाल्यो। नयाँ केही गरौँ भन्ने पनि छैन, केही किनेर खाउँ भन्ने पनि छैन, गोजीमा सुको पनि छैन, न त पुण्य बाँकी रह्यो न त उसँग भोग नै बाँकी रह्यो। धर्म काम विवर्जित, धर्म पनि छैन काम पनि छैन, त्यस्तै रहित भयो। उपेक्षितस्य स्वजनैः, अनि उसका नातेदारहरूले उसको त्यो कन्जुस्याइ त पहिलेदेखि गरेकै थियो, त्यो पहिले अरूको उपकार गरेको भए पो साथ दिन्थे, सहयोग गर्थे, लु आउनु आउनु भन्थे। पहिले अरू आउँदा ढोका उसले बन्द गर्थ्यो, ए केही माग्न पो आयो कि भनेर पहिले नै गेट बन्द गर्थ्यो अरे। आफन्तहरू कोही आयो भने ए केही माग्न आयो कि क्या हो, ढोका ला ढोका ला भनेर ढोका बन्द गरेर भित्रबाट बस्ने त्यस्तो स्वभाव भएको थियो। आज त्यो रोडमा आएपछि उसलाई कसले साथ दिन्छ? ती नातेदारहरूले, परिवारहरूले वास्ता गर्न छोडे, उपेक्षितश्च स्वजनै, उपेक्षित गरे। चिन्तामाप दुरत्ययम, अनि यो पारै पाउन नसक्ने गहिरो चिन्ताको सागरमा ती भिक्षुक डुबे। अहिले आएपछि थाहा भयो तिनलाई मबाट के गल्ती भएछ। अब पैसो हुँदा त त्यो थाहा हुँदैन नि त, गोजीमा धन हुँदा त दुःख के हो बिल्कुल पत्तो थिएन। आज त्यो सबै सिद्धिएर जब रोडमा आए, रोडमा आएपछि र सबैले उपेक्षा गरेपछि, सबैले वास्ता नगरेपछि, ढोका बन्द गरिसकेपछि जाने ठाउँ कहीँ भएन, बस्ने ठाउँ कहीँ भएन। अनि ऊ झसङ्ग भयो, अब मेरो के होला भनेर गहिरो चिन्ताको सागरमा चुर्लुम्म डुबे ती भिक्षु। तसैवं ध्यायतो दीर्घं नष्टरायस्तपस्विनः खिद्यतो वा सकण्ठस्य निर्वेद सुमहानभूतः। सुमहानभूत भनेर यहाँ बताउँदै हुनुहुन्छ। तस्य भनेका ती ब्राह्मण एवं दीर्घं ध्यायत लामो समयसम्म चिन्ता गरिरहे, धन नष्ट भइहाल्यो, नष्ट राय भनेको सम्पत्ति नष्ट राय, जसको सम्पूर्ण धन ऐश्वर्य नष्ट भइसकेको थियो। धन सिद्धेपछि चिन्ता त लाग्ने भइहाल्यो। तपस्विन खिद्यता दुःख कष्ट भोग्दै होइन, तपस्वीको जस्तै उनलाई कष्ट भयो। यद्यपि तपस्वीको जस्तो कष्ट छैन, मन त अशान्ति छ, खिन्नता छ। तपस्वीको पो मनमा शान्ति हुन्छ र उहाँलाई त शारीरिक दुःखको थाहा हुँदैन। तर यी चाहिँ तपस्वीको जस्तै भन्दै हुनुहुन्छ, तपस्वी यी होइनन् है, अत्यन्त खिन्न दुखी भए यी तपस्वी जस्तै दुखी भइरहे। बाष्पकण्ठस्य रुन्थे, बाष्पकण्ठ भनेको आँसु यी कण्ठमा झर्थे, यी आँसु पिउँथे, बाहिर निकाल्न सक्दैनथे। कसैका आँसु आँखामा आउँछन् होइन, कसैका आँसु गालासम्म आउँछन्, कसैका आँसु आँखाबाट झर्दै गालाबाट चिउँडैबाट पनि झर्छन् भने कसैका आँसु बाहिर आउँदैनन्, भित्र झर्छन् कण्ठमा। यो कण्ठमा त आँसु पिएको दुःख भन्छन् नि, मैले कति आँसु पिएँ भन्छन् नि, त्यो रुन नसकेको भित्रभित्रै यति पीडा हुन्छ, त्यो बाहिर निकाल्न सकिँदैन। बाहिर मान्छेले देख्छन् के हुन्छ, अनि त्यो आँसु पिएको जो पीडा हो त्यो नरकभन्दा कम हुँदैन। त यिनले भित्रभित्रै त्यो पिउनु पर्यो। बाष्पकण्ठ भनेको आँसु पिएर यिनको दिन चल्न थालो होइन। यो अड्किन्छ नि त, आँसु कण्ठमा रोकिएको हजुरहरूले अनुभव, अब जसलाई त्यो भएको छ उसले अनुभव गर्दछ। त आँसु भित्रै अड्केर रोकिन्छ, भक्कानिएर आँखाबाट झर्न पनि सक्दैन, बाहिर आँसु देखिँदैन, यो भित्रै पिउँछ व्यक्तिले, घाँटी अवरुद्ध हुन्छ, कण्ठ रुँदा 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 कण्ठ अवरुद्ध भएर अब आँसु भित्रै डुब्न थाल्दछ, प्रवेश गर्न थाल्दछ। निर्वेद सुमहान अभूत, त्यस्तो दुःख पर्दा पर्दै परेको बेलामा यी भिक्षुकमा एकाएक निर्वेद सुमहान अभूत, सुमहान भनेको महान एउटा, निर्वेद भनेको परम वैराग्य, भित्री चेतना, निर्वेद भनेको भित्री चेतना, परम वैराग्य फट्ट यिनमा प्रकट भयो एकाएक। त्यसरी त्यो आँसु पिएर रोएर बसेका बेलामा एकाएक यिनमा यस्तो ज्ञानको उदय भयो, यस्तो वैराग्यको उदय भयो भनेर यहाँ बताउँदै हुनुहुन्छ। र यहाँ भगवान्ले भन्दै हुनुहुन्छ भिक्षुको यो चरित्र बताएर यो संसारको क्षणभङ्गुरता, यो संसार यो क्षणिक छ। बिचरा त भिक्षुले सोचेको थियो त यस्तो दिन आउला भनेर, कति कमाएको थियो, कति राखेको थियो, के के गरौँला भनेर सोचेको थियो, कहाँ पुगौँला भन्ने सोचेको थियो। एकै क्षणमा आँखा झिमिक नभइकन चारैतिरबाट एकैचोटि यसरी गयो धन, उसले सम्हाल्न सकेन, कहीँबाट रोक्न सकेन भनेर यहाँ भगवान्ले यसमा यो शिक्षा पनि दिनुभएको छ। र धन हुँदाखेरि यी भिक्षुकसँग ठुल्ठुला मान्छेहरू छेउमा आउँथे, बस्थे, मित्रता गर्थे, गफ गर्थे, सरसल्लाह हुन्थ्यो। आज धन नहुँदाखेरि कोही छेउमा आउँदैन, गफ पनि गर्दैनन्, बोल्ने मान्छे पनि छैनन्। त यसरी सबैले तिरस्कार गरौँ। वास्तवमा यो पछि लाग्ने भनेको त सम्पत्तिकै रहेछ। यदि सम्पत्ति छ भने ठुल्ठुला मान्छे पनि छेउछाउ आउँछन्, हजुर हजुर भन्छन्, गफ गर्छन्, मित्रता गर्छन्। यदि गोजीमा सुको छैन भने कोही आउँदैन छेउमा, गयो त्यो त्यतै यिनलाई त्यही भयो। पहिले धनी हुँदा सबै आउँथे, वरपरकाले साथ दिन्थे, अहिले धन नभएको त सबै साथीहरू सबै छुटे, आउँदै आउँदैनन्, बोलाउँदा पनि बोलाउँदैनन्। यो हो संसारको परिस्थिति, यो तितो सत्य भनेर यहाँ यो भिक्षुको उदाहरणमा हामी सबैलाई बोध गराउँदै हुनुहुन्छ। संसार यति खतरनाक छ भनेर। र अर्काको भरमा मेरा नातेदारहरू धेरै छन्, मेरो परिवार ठुलो छ, मलाई आपत्ति पर्यो भने सहयोग गरिहाल्छन् नि भनेर नातेदारको पनि भर पर्नु हुँदैन भन्ने शिक्षा पनि यहाँ भगवान्ले दिँदै हुनुहुन्छ। भिक्षुका पनि थिए नातेदारहरू, त ठुलो सम्बन्ध थिए, छोरा छोरी पत्नी दाजु भाइ बन्धु बान्धवहरू कति थिए कति थिए। तर आपत्तिका बेलामा सहयोग गर्नेले कति दिन देला, एक दिन सहयोग गर्ला, एकचोटि जानुभयो, दुईचोटि गर्ला, तिनचोटिदेखि त उसले हात उठाउँछ। त्यही भएर अर्काको भर परेर बस्नु पनि ठिक होइन। मेरा मान्छे छन् गरिहाल्छन् नि भनेर पूर्ण भर परेर बस्यो भने त्यो गयो, भिक्षुको जस्तै हालत हुन्छ। एक दिन नगर्ने होइन, आफन्तहरूले सहयोग गर्लान्, बिल्कुल गर्दैनन् भन्ने होइन। एक यही लोभी जस्तो पऱ्यो भने त नगर्न पनि सक्छन्। अब सामान्य व्यक्तिका छन् भने सामान्य स्वभाव भएकाले त गर्लान् उसको दुःखलाई देखेर, तर गर्ने कतिचोटि गर्ने भन्ने आउँछ। कतिचोटि सहयोग गर्लान्, एकचोटि, दुईचोटि, तिनचोटि, एक न एक दिन त अब भयो म सक्दिनँ भनेर हात उठाउँछन् सबै परिवारले, बन्धुबान्धवहरूले पनि। त्यही भएर अर्काको भर परेर बस्नु, मसँग यति मान्छे छन्, मेरा यति आफन्त छन् भनेर बस्नु यो बेकार हो भन्ने यो बोध गराउँदै हुनुहुन्छ भगवान्ले यो भिक्षुको उदाहरण दिँदै। सबै त्यस्तो भएको थियो, त यसलाई ठुलो निर्वेद भयो, बोध भयो, एक प्रकारको चैतन्य हो, जागरण भयो। स चाहेदमहो कष्टम वृथात्मा मेनुतापितः न धर्माय न कामाय यस्यर्थाय स ईदृशः भनेर यहाँ भन्दै हुनुहुन्छ। सच आह, ती ब्राह्मणले आफैसँग भन्न लागे, गुनगुनाउन थाले। अरू कसलाई भन्ने, छेउमा अर्को कोही छैन, त्यस्तो चारतिरको दुःख आइलागेको छ, कोसँग बोल्ने भन्दा आफैसँग अब भुतभुताउन थाले, भन्न लागे, कोही छैन, आफैले आफूलाई भन्न लागे। सच आह, ती ब्राह्मणले भने, कसलाई भने भन्दा आफैलाई भने, अरू त छैन त्यहाँ कोही। बडबडाउन थाले, अहो कष्टम, ओहो हे कस्तो कष्ट, अहो भनेर खेद प्रकट गर्दै हुनुहुन्छ। यस्तो कष्ट, यस्तो ठुलो दुःख, यस्तो ठुलो कष्ट, यस्तो ठुलो आपत्ति मे आत्मा भन्दै हुनुहुन्छ होइन। मेनुतापित, मेनुतापित यो वृथा अनुतापित, यो शरीरलाई, यो मलाई, यो वृथा अनुतापित, मैले व्यर्थमा कष्ट दिएँ मेरो यो शरीरलाई। अहिले जो यो कष्ट भइरहेको छ, यो मैले पहिले पनि व्यर्थ यो शरीरलाई कष्ट दिएछु। वृथा अनुतापित यस्य अर्थ आयास, जसको धन कमाउनका लागि यति ठुलो कडा परिश्रम दौडधुप गरिरहेको थिएँ, म जोडिरहेको थिएँ, कति कति सम्पत्ति जोडेँ, धनका लागि कुदेँ, त्यो सबै ईदृश, त्यो सबै यस्तो भो भनेर त्यो दुःखसँग त्यो सबै व्यस्त भयो, व्यर्थ भयो। मैले कति कुदेँ होला धन कमाउन, खाइ नखाइकन होइन, कति कति घन्टाको ड्युटी भने जस्तो दौडेको दौडै दौडेको दौडै, टिफिन बोकेर कुदेको कुदै, के के न गर्छु भनेर यसरी दौडेको थिएँ। त्यो मेरो कडा परिश्रम, त्यति ठुलो दौडधुप सब व्यर्थ भयो। ईदृश यस्तो पो भयो, अहिले आएर म यो हालतमा छु। न धर्माय भन्दै हुनुहुन्छ, न धर्माय, न मैले धर्म गरेँ, धर्मका लागि काम आयो मेरो सम्पत्ति, न काम आयो, न त आफ्नो सुखको लागि नै काम आयो, न त मैले पछि सुख मिल्ला भनेर जम्मा पारेको गइहाल्यो, न मैले सुख पाएँ, न त मैले धर्मै गरेँ। मेरो धन न धर्मका लागि काम लाग्यो, न मेरो सुखका लागि काम आयो, त्यो धन व्यर्थ भयो, अहिले यो दुःख पाएँ मैले भनेर आफैले आफूलाई धिक्कार्दैछन्, यी बडबडाउँदैछन्। यो आत्मपीडनको बोध होइन। धेरै कष्ट आएपछि मान्छेलाई वैराग्य हुन्छ कि धेरै धेरै कष्टमा पनि एक प्रकारको विरक्तिको उदय हुन्छ। वास्तवमा यो शरीर भनेकै परमात्माको मन्दिर हो, हाम्रो यो शरीर पनि त मन्दिर हो। लोभले शरीरलाई नै भोकै प्यासै राख्यो, सतायो, बडा कष्ट दियो र उसले भन्थ्यो यो त तपस्या हो भन्नु भन्थ्यो नि, यो त तपस्या पो त। घरकालाई राम्रो लुगा किन्दैन थियो, यो त तपस्या हो, राम्रो लुगा लाएर हुन्छ केही हुँदैन, मिठो खाएर केही हुँदैन, यो त तप गर्नुपर्छ, तप गर्नका लागि जीवन हो भन्दै घरमा सुको केही खर्च गर्दैन थियो, भएको धन राखेको राखे। व्रत हो, व्रत बस्नुपर्छ, भगवान खुसी हुनुहुन्छ भनेर सबैलाई भोकै राख्थ्यो। घरमा काम गर्नेलाई पनि आज आइतबारको व्रत, भोलि सोमबारको व्रत, पर्सि मङ्गलबारको व्रत भन्थ्यो, खानै दिँदैन थियो अनि धन खर्चै गर्दैन थियो। अनि के गर्छ भन्दा यो त राम्रो व्रत बस्नु त राम्रो हो त, भगवान खुसी हुनुहुन्छ भनेर सबैलाई सबैलाई खानै नदिकन यो भगवानको यो मन्दिर, यो शरीरलाई सतायो, कति पीडा दियो दियो। अन्त उसले मनमा नै सोध्दैछ, मैले यति धेरै पीडा दिएँ, वास्तवमा यो मैले पाएको, मैले आफ्नो शरीरलाई दिएको कष्ट, परिवारलाई दिएको कष्ट, यो त तपस्या रहेन रहेछ, यो त आत्माको हिंसा रहेछ, शरीरको हिंसा। हेर्नु, एउटा तप हुन्छ, अर्को शरीरको हिंसा हुन्छ। शारीरिक रूपमा हिंसा, शरीरको हिंसा भनेको समयमा खाना नदिनु, तिर्खा लाग्यो पानी नदिनु हिंसा होइन। जसरी प्यासाले तडपेको व्यक्तिलाई पानी नदिनु ठुलो पाप जस्तै छ, आफूलाई तिर्खा लागेको छ पानी नखाइकन बस्नु यो पनि त हिंसा हो एक प्रकारको। अब भोकाले कुइँ कुइँ भएको छ, भोको व्यक्तिलाई खाना नदिनु पाप भने जस्तै आफू भोकाले मर्न आँटेको छ, होइन म त तप गर्छु भनेर अब पेट कसेर बसेको छ भने त्यो पनि एक प्रकारको हिंसा हो। बिल्कुल खानैमा नलाग्नु, नखाँदा पनि शरीर स्वस्थ हुनु, शरीरमा त्यो तागत हुनु, त्यो पो हो त धर्म। अब लडिसक्यो, बिहोस भइसक्यो, खान्न भन्छ, आज मेरो व्रत छ, पेट बाँधेको बाँधैछ, त्यसले धर्म हुँदैन। त्यो एक प्रकारले यो आत्माको पीडा हो, यो शारीरिक हिंसा हो, आत्माको हिंसा भनेर आत्मवञ्चना भन्छ होइन, तिरस्कार गरेको मानेको छ। फेरि यसको मतलब यो होइन कि हजुरहरूले मैले व्रत उपवासहरूको खण्डन गरेको होइन। व्रत बस्दाखेरि एक प्रकारको त्यो ऊर्जा आउनु पर्दछ भगवत कृपाले, त्यो खानातिर मन हुनु हुँदैन, न तिर्खा लाग्छ न भोक प्यास लाग्छ, तर शरीरमा झन् तागत आउँछ, शिथिल हुँदैन। व्रत भनेको त्यो हो। अब यहाँ मर्न आँटिसकेको व्यक्ति हुँदैन भनेर मुख बाँधेर पेट बाँधेर बस्छ भने त्यो एक प्रकारको अपमान नै हो भगवानको अन्तर्यामी परमात्माको। बिचरा अन्तर्यामीलाई त सिधै हाल्यो नि त उसले, जो शरीरै नष्ट पार्छ, त्यस्तो गर्नु हुँदैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो त आत्मा हिंसा रहेछ, मैले गरेको त्यो सबै व्यवहार यो तपस्या होइन रहेछ। धर्म गरेँ, तप गरेँ, आइतबारे सोमबारे व्रत बसेर नखाइ नखाइकन बसेको तप गरेँ भनेको त के को, मैले त आत्माको हिंसै गरेछु, शरीर नष्ट गरेछु भन्ने उसलाई बोध भयो। र यहाँनिर जान्नुपर्ने कुरा, उसले न यो धर्मका लागि न भोगका लागि यो सम्पत्ति राख्न सकेन, सदुपयोग गर्न सकेन। त्यही भएर हाम्रो मानव जीवनका चारवटा पुरुषार्थ हजुरहरूले बुझ्नुभएको होला, धर्म, अर्थ, काम, मोक्ष। यी धर्म, अर्थ, काम, मोक्ष, यी चार पुरुषार्थमा एक पुरुषार्थ हो अर्थ। र अर्थ भनेको महत्त्वपूर्ण पुरुषार्थ। हजुरहरूलाई थाहा छ कि छैन अर्थको महिमा, हाम्रो जीवनमा अर्थको स्तर कहाँ छ भनेर। यद्यपि मोक्षसँग त यसको कुनै सम्बन्धै छैन, धनले मोक्ष मिल्ने पनि होइन। मोक्षलाई हटाइदिनु भयो भने जो अर्थ हो, यो अर्थले धर्म र कामलाई यो नियन्त्रणमा राख्दछ। अर्थले, अर्थ बिना धर्म पनि हुँदैन, अर्थ बिना आफ्नो काम पनि बन्दैन कुनै पनि। त मोक्ष पछिको सबभन्दा ठुलो भनेको अर्थ हो होइन। व्यक्तिले धर्म भन्छन् नि, धर्म भन्दा अर्थ त चाहियो नि त, केही सेवाहरू त गर्नु पर्यो। त अर्थले यी दुइटैलाई नै राखेको हुन्छ नियन्त्रणमा। अर्थको सार्थकता तब हुन्छ, यो सिद्ध सफल तब हुन्छ जब यसले कि त धर्म गर्नु पर्यो कि त उचित उपभोग गर्नु पर्यो। धर्म कर्ममा यो खर्च भयो भने र आफ्नै उचित सेवामा, धर्मानुकूल सेवामा आफ्नै लागि पनि खर्च गर्न सक्यो भने बल्ल यो सार्थक हुन्छ, होइन भने यो निरर्थक हुन्छ, अर्थको कुनै अर्थ रहँदैन, अनर्थ हुन्छ, अर्थ अनर्थका रूपमा परिणत हुन्छ यदि अर्थलाई हामीहरूले राम्ररी सदुपयोग गर्न सकिएन भने। अर्थ चारवटा पुरुषार्थ मध्ये बिचमा पर्दछ होइन, अथवा कसैले दोस्रोमा मान्न पनि सकिन्छ होइन। धर्म अनि अर्थ, पहिले धर्म, धर्मानुकूल अर्थ अनि धर्मानुकूल काम अनि मोक्ष त त्यो अलगै भइहाल्यो। त्यो तिनटैबाट अलग मोक्ष पुरुषार्थको अनुसन्धान हामी गर्दछौँ। मोक्ष भनेको न धर्मले मिल्छ, न कामले मिल्छ, न अर्थले मिल्छ, केहीले पनि मोक्ष मिल्ने होइन। मोक्ष केवल आचार्य कृपाले, भगवानको अनुग्रहले नै मोक्ष मिल्ने हो। त्यही भएर यो जो तीन पुरुषार्थमा विशेष अर्थको पनि महत्त्व छ र अर्थलाई हामीहरूले सदुपयोग गर्न सकेन भने यो अनर्थ हुन्छ, यसले हाम्रो जीवनलाई सत्यानाश पनि पार्न सक्छ। त्यही भएर शास्त्रकारहरूले अर्थको बेला अर्थको विनियोजनलाई लिएर शुक्राचार्यले यी भागवतमा धर्माय यशस्यर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम या मुत्र च मोदते भनेर बताउनु भएको छ। म अन्य स्मृतिहरूमा पनि आउँदछ। अर्थ विनिमय कसरी गर्ने भन्ने, धनलाई व्यवहारिक विभाजन कसरी गर्ने, व्यवहारमा धनको सदुपयोग कसरी गर्ने भन्ने सम्बन्धमा यो पाँचवटा सिँढी, यो क्याटेगोरी छुट्याइएको छ। एक भाग धर्मका लागि, हामीहरूले कमाएको सम्पत्तिलाई पाँच भाग लगाउनु, एक भाग धर्मका लागि छुट्याउनु। धर्म भनेको परोपकार, सामाजिक कार्य, धार्मिक क्षेत्र, धार्मिक कार्यका लागि छुट्याउनु। र अर्को यसका लागि सत्कर्म र कीर्ति फैलाउने कामहरू गर्नका लागि अर्को भाग प्रयोग गर्ने। र अर्को भाग, तेस्रो भाग भनेको काम भनेको आफ्नो परिवार र आफ्नो सुख सुविधाका लागि, आफ्नो र आफ्नो परिवारको सुख सुविधाको त्यो सबै व्यवस्था गर्ने। कमाएको कमाइ छ, परिवारका लागि केही छैन, सुख सुविधा केही परिवर्तन, जीवनस्तर परिवर्तन हुँदैन भने त्यो सम्पत्ति के सम्पत्ति भएर त आफ्नो र परिवारको सुख सुविधाको ध्यान पनि राख्नुपर्छ। एक भाग त्यसमा खर्च गर्ने। र अर्को भाग स्वजनाएछ भनेका आफ्ना दाजुभाइ अप्ठ्यारोमा परेका नातेदारहरूलाई सहयोग गर्नका लागि पनि एक भाग राखिराख्नुपर्छ। आपत्ति भुइँपरी आउने, राष्ट्रमा जसरी विपद कोष हुन्छ नि, विपद कोष भनेको अकस्मात केही घटना घटिहाल्यो भने सबै विनियोजन गरेर बजेटहरू सबैतिर बाँडफाँड गरियो भने केही दुर्घटना घट्यो राज्यमा, कहाँबाट पैसा ल्याउने, कोषमा माग्ने, पैसा जम्मा उठेको छैन भने त्यही भएर राष्ट्रिय विपद कोषमा जम्मा पारेको हुन्छ सरकारले केही बजेट। त्यस्तै हामीहरूले पनि परिवारमा भुइँपरी आउने खर्चका रूपमा एक भागलाई हामीहरूले सुरक्षित राख्नुपर्ने हुन्छ, स्वजन आएछ। र अनि अर्को भाग पुँजी बढाउनका लागि अथवा आफ्नो भविष्यलाई सुनिश्चित गर्नका लागि एक भाग जम्मा पनि गर्नु पर्दछ। कमाए जति सबै उडाउन थाल्यो भने त रहँदैन। भविष्य र व्यापार आय स्रोत बढाउनका लागि, व्यवसाय बढाउनका लागि एक भाग हामीहरूले यसरी जम्मा पारेर यसरी पाँच तरिकाले यो धनको विनियोजन गर्ने हो भने, व्यवहारिक रूपमा धन खर्च गर्ने हो भने हाम्रो यो जीवन पनि सुखदायी हुन्छ र यो लोक पनि र परलोक पनि सुखदायी हुन्छ, आनन्ददायी हुन्छ भनेर त्यहाँ बताउनुहुन्छ। यहाँ यिनले यो अनुभव गरे। यी बिचरा यी लोभी जो ब्राह्मण हुन्, यी लोभी ब्राह्मणलाई यो बोध भयो। अहिले आएर तिरस्कृत भइसकेपछि, बाटामा लडेका बेलामा सबैले तिरस्कार गरेका बेलामा अहिले आएर चाहिँ यिनलाई ज्ञान भयो। त गोजीमा धन हुँदा, हातमा सम्पत्ति हुँदा यो ज्ञान आएको भए यो परिस्थिति नै आउँदैन थियो। त्यही भएर यहाँ हामीहरूले मानव जीवनमा सिक्नुपर्ने धेरै सबकहरू छन् यो कथामा। भिक्षु को गीता जो हो बडा राम्रो छ, यो बडा मनोवैज्ञानिक वास्तवमा अब अगाडि आउँदैछन्। यो दुःखको परिभाषा यिनले यस्तो तरिकाले गरेका छन्, जसले दुःख पायो, नजिकबाट दुःखलाई अनुभव गरेको छ, उसैले थाहा पाउँछ नि दुःख कसरी आउँछ, के कारणले आउँछ, होइन। त्यस्तो त्यस्तो परिस्थितिमा हामी कसरी सजग भएर बस्ने, कसरी दृढ हुने, कसरी आफ्नो आत्मसंयमता नगुमाउने, यसको उदाहरण बनेका छन्। त यो भिक्षु गीत हामी श्रवण गर्दै आइरहेछौँ र हाम्रो यो आजको सत्सङ्ग सत्र यो 14वां श्लोकमा हामी राख्नेछौँ। यी विश्राम भयो। अब यहाँदेखिका बाँकी चर्चा हामी भोलि पर्सि गर्दै नै जानेछौँ भन्दै आफ्ना वाणी यी भगवान वेङ्कटेश भगवानका श्रीचरणमा र आचार्य परमाचार्यका श्रीचरणमा अर्पण गर्दै हजुरहरूसँगबाट बिदा हुन्छु। भक्तवत्सल भगवानको जय होस्, श्री वेङ्कटेश भगवानको जय होस्, रामानुज महाराजको जय होस्, जगतगुरु योगीराज स्वामी महाराजको जय होस्।
जय श्रीमन्नारायण। जय। जय हो।
सबैमा जय जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्री
6:30 पो भइसकेको छ त। हजुर।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।